धर्म दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।
भागवतको चौथो पाँचौं दिनमा कृष्ण जन्म उत्सव, नन्दोत्सव मनाउँछौँ, किनकि इष्ट आराध्य भागवतको भगवान कृष्ण नै हुनुहुन्छ। कृष्ण प्राकट्य बेगार, कृष्ण उत्सव बेगार हाम्रो यात्रा, हाम्रो कथा अपूर्ण हुन्छ। त्यसैले आज हामीले पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द घनको हामीले के गर्यौं, जन्म उपस्थित हामीले यहाँ गराएका छौँ। भगवानको अष्टमी तिथिकै दिन अवतार भएको थियो। आज तिथिले अष्टमी नै भेटिरहेको छ। ठिक तिथि चाहिँ मिल्यो, बार बुधबार थियो, जुन दिन भगवान द्वापरमा आउनुभयो। हिजो गोपाष्टमी थियो, अष्टमीको व्रत लिनेहरूले हिजो थियो। भगवान कृष्णले गाई चराउन सुरु गरेको दिन हो। कार्तिक शुक्ल अष्टमीलाई गोपाष्टमी भनिन्छ। किन? किनभने जन्म दिनै पर्यो भगवानको, बुधबारको दिन। राधे राधे भनिदिनुहुन्छ। केही जोड्नु पर्यो भने जन्मदिनमा जोड्नु अरे। जन्मदिन भनेको यस्तो दिन हो, केही हामीले जोड्ने दिन हो जन्मदिनको दिन। जन्मबार, त्यसमा पनि जन्मदिनको धेरै ठुलो महत्त्व हो। त्यसैले जन्मदिनमा के गर्नु हुँदैन, तोड्ने काम गर्नु हुँदैन, नङ काट्नु भएन, केस काट्नु भएन, हैन। जोड्नु पर्यो, चाहे रुख बिरुवा, फुल बिरुवा, जे जे हामीले केही हामीलाई हित हुने, चाहे राम्रा काम, शुभ कर्म गर्न सक्छौँ। अशुभ कर्महरू हामीले गर्नु हुँदैन जन्मदिन। त्यसैले भगवानको यो प्यारो उत्सव महोत्सवको दिन आज अष्टमी तिथि नै स्पर्श भइरहेको छ। त्यसो भएको हुनाले हामीले अघि धुमधामका साथमा उत्सव महोत्सव मनायौँ, साथमा राम भगवानको पनि सारगर्भित कथाहरू हामीले सुन्यौँ। अब म उनै पूर्ण ब्रह्म परमात्मा भगवान श्री कृष्णले अवतार गर्नुभयो। अब त्यस पछाडि कृष्णका बाललीलाहरू अब हामी सुन्नेछौँ। यो बाललीला श्रवण गर्नाले मात्रै वात्सल्य प्रेम, भगवानप्रति वात्सल्य प्रेम उम्रिएर आउँछ, प्रकट भएर आउँछ। घरमा खुसियाली छाउँछ अरे भगवानको बालकथा सुन्नाले, बालचरित्र सुन्नाले। अबको 4 बजेसम्मलाई अब गोविन्दका बालकथाहरूमा हामी प्रवेश गर्दैछौँ। सज्जनवृन्दहरू, एउटा भजन गुनगुनाउँदै आजको कथाहरूमा म यहाँहरूलाई लिएर जान चाहन्छु। अघि नै राम जन्ममा नै गाउने गाउने सुरसार गरेको थिएँ, तर भिडभाड भयो धेरै, हैन, र धेरै यहाँहरूको उपस्थिति भयो, अटाइ नअटाइ भयो, हामीलाई बडा गाह्रो पनि भयो त्यो समयमा। कथा प्रसङ्ग पनि अलि धेरै माथि पुर्याउनु पर्ने थियो, त्यही भएर पनि अब यहाँहरूलाई म अगाडि कृष्णका बाललीला बालचरित्रहरूमा म लिएर जानेछु। आउनुहोस्, एउटा श्रीराम प्रभुको, भगवान श्रीरामको भक्ति वन्दना श्रवण गर्दै प्रभु श्रीरामका चरण कमलमा श्री कृष्णका चरण कमलकै कथाहरू हामीले सुनिरहेका छौँ। त्यसैले आउनुहोस्, हाम्रो यो देह के हो, यही भगवान श्रीरामको यो भक्ति का चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु चोलायो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिल्यै नबिर्सनु चोलायो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिल्यै नबिर्सनु चोलायो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिल्यै नबिर्सनु चोलायो दुई दिनको। चोलायो दुई दिनको, चोलायो दुई दिनको, चोलायो दुई दिनको, चोलायो दुई दिनको। रामका चरणमा यो दुई दिनको पानी परे बलाई जान्छ कहिल्यै नबिर्सनु छोरा यो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिल्यै नबिर्सनु छोरा यो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिल्यै नबिर्सनु छोरा यो दुई दिनको। यो देह हाम्रो खोलाको बालुवा हो, खोलाको बालुवा। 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 पानी आए बगाई जान्छ कहिल्यै नबिर्सनु छोरा यो दुई दिनको। पानी आए बगाई जान्छ कहिल्यै नबिर्सनु छोरा यो दुई दिनको। बाढी आए बगाई जान्छ कहिल्यै नबिर्सनु छोरा यो दुई दिनको। बाढी आए बगाई जान्छ कहिल्यै नबिर्सनु छोरा यो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिल्यै नबिर्सनु छोरा यो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिल्यै नबिर्सनु छोरा यो दुई दिनको। कृष्ण चरणमा चित्त लाउन कहिल्यै नबिर्सनु छोरा यो दुई दिनको। कृष्ण चरणमा चित्त लाउन कहिल्यै नबिर्सनु छोरा यो दुई दिनको। गोकुल मथुरामा बहुत ध्यान दिने कुरो छ है। भगवान श्री कृष्ण अवतार लिनुभयो कारागारमा, त्यो पनि रातिको 12 बजे। अब श्री कृष्णले के भन्नुभयो आफ्ना पिताजीलाई, वसुदेवजीलाई, मलाई गोकुलमा पुर्याउनुहोस् पारिपट्टि भन्नुभयो। के हो गोकुल भनेको? गाईहरू जहाँ पालिन्छ, जहाँ सिधा मान्छे छन्, जहाँ सोझा छन्, जुन ठाउँमा दुधमा पानी हालिँदैन। एकचोटि राधे राधे भनिदिनु न, त्यस्तो ठाउँमा। किन सहर बजारमा त घोटाला हुन्छ हजुर, गाउँतिर त अहिले पनि सिधा सिधी जमाना छ। सिधै कुरो भगवान्ले भन्नुहुन्छ मथुराको टाउनमा बस्नु ठिक छैन। किन? जन्मिनुभन्दा अगाडिदेखि यहाँ पुरा चाहिँ जेलबन्दा आदि इत्यादि सब सुसारे पहरेदार, यो सब जीवन एकदम तनावमय छ, तनावै तनाव छ, मृत्युको डर छ कमसेकम। अनेकलाई मारिसक्यो, एउटाले गल्ती गर्छ अनेकलाई दुःख दिइरहेको छ। शासक यही त हो नि हजुर। राम्रो नेतृत्व वर्गमा राम्रो योग्य व्यक्ति पुगेन भने त यही हो नि, दुःख पाउनुपर्छ। त्यसो भएको हुनाले नि हो। त्यसैले भगवान श्री कृष्णले के भन्नुभयो, जन्मिने बित्तिकै बाल्य अवस्थामा भन्नुभयो मलाई गोकुल पुर्याउनु, बुवा मलाई गोकुल पुर्याउनुहोस्, यहाँ लिएर नराख्नुहोस्। किन गोकुल कहाँ लाने भन्दा नन्द बाबाको घरमा। नन्द बाबाकी पत्नी यशोदा, उनीहरू पारिपट्टि गाउँमा छन्। तपाईँहरू वृन्दावन पुग्नु भएको छ भने नि, मथुरा पुग्नु भएको छ भने मथुरादेखि 11 किलोमिटर पारिपट्टि गोकुल छ, 11 किलोमिटर पर वृन्दावन छ, 21 किलोमिटर गोवर्धन छ। यही भगवान्ले लीला गरेको भूमि यही हो। मथुरामा भगवानको जन्म भयो, यमुना नदी पारी पुग्दा उतापट्टि पूर्वपट्टि जाँदा गोकुल भयो, उत्तरपट्टि जाँदा वृन्दावन भयो, पश्चिमपट्टि गोवर्धन भयो। पश्चिमपट्टि नि बर्साना छ राधाजीको गाउँ। यी सब लीला भूमिहरू यहीँ हो, त्यहीँ देखिन्छ सब चलाइन्छ। ब्रज चौरासी कोष पनि भन्छ। त भगवान्ले के गर्नुभयो भन्नुभयो, मलाई गोकुलमा पुर्याउनुहोस् नन्द बाबाको घरमा। किन नन्द बाबाकै घरमा जानुपर्ने कृष्ण भगवान? कारण छ। किन नन्द किन नाम पर्यो भने अर्कालाई जो आनन्द दिन्छ उसैको नाम हो नन्द।
किन नन्द बाबाकोमा जानुभयो? आफ्ना घरमा छोराछोरी थिएनन्, तर अरूका छोराछोरीलाई माया गर्नुहुन्थ्यो। एउटा मात्रै छोरालाई पैसा कमाएर नराखिदिनुहोस् है, पछि त्यसले मुद्दा पनि हाल्न सक्छ। राधे राधे भन्दैनु न, धेरैका देखेको छु मैले, त्यस्तो पर्न सक्छ। सब हामीलाई त परेको छैन यहाँ कथा, हाम्रा त सबैका ठिक छन्। यहाँ पुराण सुन्न आउने हाम्रा त सबैका त्यस्ता मुद्दा मामिला परेकै छैन, नपरोस् पनि। त्यसैले यहाँ नन्द बाबा के हुनुहुन्थ्यो भने आफ्ना घरमा छोराछोरीहरू थिएनन्, सन्तान थिएनन्, तर पनि उहाँको एउटा आदत थियो, अरूका छोराछोरीलाई आफ्नो सम्झिनुहुन्थ्यो। आफ्ना छोराछोरीलाई आफ्ना सन्तानलाई मात्रै सन्तान सम्झेर रुनुपर्छ, तर संसारलाई सन्तान सम्झिने भने त्यस्ता मातापितालाई दुःख हुँदैन अरे। किन? उनीहरूको काखमा त स्वयं भगवान पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण नै आएर खेलिदिनुहुन्छ उनीहरूको आँगनमा। अनि के चाहियो भन्नु त? त्यसो भएको हुनाले नन्द बाबाको मैले सम्झाएको यहाँ थोरै कथा त हामीले अघि त रफ्तारमा कुद्नु पर्यो। त नन्द बाबाकै घरमा जानुको कारण के हो त भन्दा आफ्ना घरमा छोराछोरी थिएनन्, उमेर 50 काटिसकेको थियो, उमेर 50 काटिसकेको थियो, तर छोराछोरी भएनन् भनेर कहिले रोएनन्, कहिले मनमा पिर चिन्ता भएन। तर समाजका जति पनि सन्तानहरू थिए उनीहरूलाई नै आफ्नै छोराछोरी सरह मानेर माया गर्थे। फेरि नन्द बाबाको बानी एउटा थियो के, चक्लेट बोकेर हिँड्नुहुन्थ्यो गोजीमा बोकेर, मिश्री बोकेर हिँड्नुहुन्थ्यो बगुल्टामा यशोदा, नरिवलका चानाचुनी बुढाबुढीहरू। अहिले पनि कति कति चलन छ, अहिले त हराइसक्यो, मोबाइल बोक्दै ठिक छ पल्टोकामा आमाहरूले पनि मिश्री चक्लेट कसले बोकिरहन्छ, गाउँतिर थियो, अहिले पनि हुन्छ कति गाउँतिर। किन कसै कोही हिँड्दा कसैलाई देखिहाल्यो भने ल खा भनेर दिनलाई यसो मिश्रीका डल्लाहरू बोकेर नरिवलका चानाहरू ल खाऊ। नन्द बाबा र यशोदाको बानी सेम त्यही थियो। नन्द बाबा र यशोदाको बानी सेम टु सेम त्यही थियो। र यति गाउँ समाजका ती केटाकेटीहरू जति थिए नि, नन्द बाबा आए भनेपछि ओहिरो लाग्थ्यो, मान्छेहरूको पुरा जमात भेला हुन्थ्यो केटाकेटीहरू, किन खान पाइन्छ भनेर। नन्द बाबा आए, नन्द बाबा आए, उनीहरूको यशोदा मैया आए भन्थे। पछि पछि लाग्थे। नन्द बाबा र यशोदाले के बाँड्नुहुन्थ्यो भने चक्लेट मिठाईहरू दिनुहुन्थ्यो। बडा खुसी हुन्थ्यो, बडा खुसी हुन्थ्यो उनीहरू, सबै खुसी हुन्थ्यो। नन्द बाबाको बानी यो राम्रो। फेरि अर्को एउटा राम्रो बानी थियो उहाँको, के कसैका छोराछोरीहरू साह्रै दुब्लाएछन् भने सोधिहाल्नुहुन्थ्यो, किन दुब्लाए, बाबुआमाले टाइममा खाना दिँदैनन् कि? केटाकेटी दुब्ल्याउनु, ख्याउटे हुनु, सुक्दै जानु भनेको बाबुआमाको दोष हो, खान नदिएर हो कि टाइममा नखुवाएर हो कि के हो? फेरि के गर्नु, एक दिन नन्द बाबा जाँदै हुनुहुन्थ्यो, 15-20 जना केटाकेटीहरू भेला भए होइन। त्यति मध्येमा सबैको ज्यान त हृष्टपुष्ट छ, मोटै छन्, राम्रै छ जिउडालहरू, तर एउटा चाहिँ साह्रै पातलो रहेछ, सुन्टी जस्तै सुकिसकेको रहेछ, सुक्दै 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 गएको रहेछ। ओइ त कसको छोरो भनेर भनेको, म त कतिवटा माइलाको छोरो हो भने। कतिवटा माइलाको? अँ। अनि किन यति साह्रो सुकेको, जा त तेरो बाउलाई बोलाएर लिएर आइज, म सोध्छु भने। त्यो केटाकेटीलाई त किन म त्यो किन दुब्लो भएको, किन सोध्नु त्यो बिचरा बच्चालाई के थाहा, जा तेरो बाउलाई लिएर आइज। हस् हस् भनेर दौड्यो, बाबा भन्यो घर पुगेर। के भयो? नन्द बाबाले बोलाउनु भएको हिँड्नु अरे भन्दा नन्द बाबाले समाजमा यस्तो प्रतिष्ठा बनाउनु भएको थियो त्यतिखेर जसले बोलाए पनि जान्थे। नन्द बाबाले बोलाउनु भएपछि सबै कामै छोडेर दौडिँदै गइहाल्थे। किन बोलायो त? समाजमा प्रतिष्ठा थियो, यस थियो उहाँको। दौडिँदै गए, किन बोलाउनु भएको? हेर यहाँ यी सबैका केटाकेटी हेर, सबैका छोराछोरी यसरी मोटाका छन्, खाए जस्ता छन्, तिम्रो छोरो चाहिँ यो के भएको, सुन्टी जस्तो भइसकेको छ, छैन त यो के हो भनेर गाली गर्दाखेरि त्यतिखेर उनले भने मेरो गल्ती छैन भने। किन? यो मेरो छोरो आफै नाक्ने छ। कस्तो नाक्ने के भन्दा ए भात त खान्छ, भात खाने बेलामा दुध दही घिउ चाहिन्छ, दुध दही घिउ बेगार भातै बस्दैन यो छोरो। त्यसो भएको हुनाले अब भएको एउटा गाई थाकिरहेछ, म गरिबको लैनो गाई छैन, एउटा थारो गाई छ, अब 5-6 महिना पछाडि ब्याउँछ, नाक्नी गरेर भात नखाएपछि अब दुब्लायो, मेरो के गल्ती छ, अब छैन गाई किन्ने सामर्थ्य भन्दाखेरि नन्द बाबाले भन्नुभयो थप्पड हानिदिन्छु तँलाई अनि थाहा पाउँछस्।
लडाइदिन्छु नि म तँलाई। नन्द बाबाले गाली गर्नुभयो कतिवटा माइलालाई, किन तँलाई शरम लाग्दैन? किन मेरो घरमा लैनो गाई छ, लैजा अहिले खोलिहाल, जा तेरो घरको त्यो थारो गाई लिएर आइज, यहाँ मेरोमा बाँधे, राम्रैसँगले भोक भोकै राखेछ, अहिले लगिहाल भनेर नन्द बाबाले औलो ठड्याउनु भएको थियो। थपक्क आफ्नो घरको लैनो गाई फुकाएर दिनुभयो, अर्काका छोराछोरीले खाउन् भनेर। थारो गाई ल्याएर बाँधिदियो। भगवान कहाँ जानुहुन्छ? जो अरूका छोराछोरीले पनि खाउन्, अरूका छोराछोरी पनि तृप्त हुन् भनेर जसले आफ्नो घरको लैनो गाई फुकाइदिन्छ, अरूको घरको थारो गाई लिएर आउँछ, भगवान उसैको घरमा पुत्र बनेर जानुहुन्छ। राधे राधे भनिदिनुहोस् हजुर। त्यसै गएका होइन हजुर, भगवानलाई चाहने हो भने पुण्य चाहिन्छ, सत्कर्म चाहिन्छ। जीवनमा प्रेम, सद्भाव, खुसी चाहने हो भने उपकार र सेवा गर्न थाल्नु पर्यो। आजसम्म धन घरभित्र धन राखेर कसैलाई पनि सुख भएको छैन, सेवा जसले गरे उनीहरूलाई सुख भएको। अब तपाईँ हामी आफै सम्झ्यौँ न, त्यतिखेर हामीले पनि यसै गरेको थियो भने इटरी लग्थ्यौँ न त भन्थ्यो होला नि त, भगवान्लाई आउन कति बेर लाग्थ्यो र मथुरादेखि। त्यतिखेर हाम्रा बाबाहरूले गरेनछन्, त्यसैले उतैतिर बस्नुभयो। तर वास्तवमा भगवान्ले नन्द बाबाले अरूको लागि गाई खोल्दैन। त्यो जमाना त छैन फेरि। अब हामीले चाहिँ किन भगवान्, हामीलाई त आस्था श्रद्धा बढ्नु ठुलो कुरो हो, तर अब भगवान् आउनुहुन्न किन? किनकि हामीमा त्यो सामर्थ्य भएन। अरूको लागि त छोडिदिउँ न, चार पाँच भाइ नै हामी दाजुभाइ छौँ, अनि परतिर उता भाइकोले खान पाएन, दाइकोमा चाहिँ चार पाँच माउ गाउँ गाई नै छ, मजाले दुध आउँछ, भाइ गएर सोध्यो भने पनि त दाजुले गाई त फुकाइदिँदैन, भाइलाई लगेर खा भन्छ, गाई खोज्दै आएको नि उता परतिर छ भनेर नि बताइदिन्छ, किनकि यो कलियुग। तर कोही कोही हामी समाजमा यस्ता पनि छौँ के सहयोगले बोली वचनले पनि सेवा गर्नेवाला व्यक्ति महान हुन्छ यो कलियुग। फेरि नन्द बाबाको अब अर्को एउटा बानी, यस्ता गुण त कति छन् हजुर। त्यसै भगवान वात्सल्य रूपमा आउनुभयो, उहाँको घरमा कहिले पनि ताला लागेन। राधे राधे भन्दैन कि के गर्ने, उहाँको घरमा कहिले पनि ताला लाग्दैन थियो। फेरि केही नभएर होइन, गाउँका त सर्वश्रेष्ठ व्यक्ति हुन् नि, सबै ढोका खुल्ला, दिउँसो राति सबै ढोका खुल्ला हुन्थ्यो। कसैले सोध्यो अरे ढोका लाउनु नि भन्दा नन्द बाबा एउटै जवाब दिनुहुन्थ्यो, मेरो के छ र ढोका लाउनु, सबै यो समाजकै, यो गाउँकै हो, यो गाउँ समाजको, मैले यहाँ ढोका लाउने केही चिज पनि छैन भनेर खुल्ला गरिदिनुहुन्थ्यो। जसका घरमा ढोका खुल्ला छ समाजको लागि, कोही किन आफूले धन घरभित्र राखौँ, आफ्नै अगाडि कोही व्यक्ति भोकै छ, तिर्खाएको छ भने त्यो मैले ढोका थुनेर राखेको सम्पत्ति मेरो कहिले काम लाग्छ। यस्तो उदार भावना थियो नन्द बाबाको। त्यसैले भगवान श्री कृष्ण पनि के भन्नुभयो कृष्णले वसुदेवजीलाई, मलाई नन्द बाबाको घरमा लिएर जानुहोस्, किन जसले अरूलाई खुसी दिएको छ म उसैको घरमा गएर खुसी हुन्छु, उसैको घरमा गएर बाललीला गरेर। तपाईँहरूलाई पनि फेरि पुराण सुनेर चाहिँ त्यस्तै मन लाग्यो नि, ढोका खोल्दिन मन लाग्यो, अनि भरे रातभरि खोल्दिनु होला, बिहान केही नभेट्यो होला, फेरि हर्लाङ हुर्लुङ चोरले लान्छ भरे केही पनि भेटिँदैन फेरि। तर हृदयको ढोका खोलौँ, मन खुल्ला बनाऊ, सधैँभरि यस्तो चुस्सो बनाएर नहिँड्नु हौ यो ढोका हो त, सधैँभरि सानो बनाएर हामीले नहिँडौँ। नन्द बाबाले यही भन्नुहुन्छ आज वसुदेवजीले श्रीकृष्णले वसुदेवजीलाई यही भन्नुभयो, म यहाँ बस्नेवाला छुइनँ, नन्द बाबाको घरमा मलाई लिएर जानुहोस्। नन्दस्त्वात्मज उत्पन्ने, सुखदेव स्वामी भन्नुहुन्छ, नन्दस्त्वात्मज उत्पन्ने जातल्लादो महामना आहूय विप्रान् वेदज्ञान स्नातः शुचिरलङ्कृतः। त्यसैले आज मेरो भक्तवत्सल पूर्ण ब्रह्म परमात्मा अकारण छ, तर पृथ्वीमा अनेक लीलाहरू दिएर कसैले पुत्र बनेर चाहेका थिए, कसैले सखाको रूपमा चाहेका थिए, कसैले प्रेमीको रूपमा चाहेका थिए, त भगवान यही लीलालाई पुरा गर्न नै आउनुभएको कृष्ण यसैको लागि हो, द्वापर युगको अन्तिम होइन। त भगवान श्री कृष्ण पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द घन भगवान आउनुभयो र वसुदेवजीले टोकरीमा गोकुल पुर्याउनु भयो। कथा यही हो, मैले थोरै भूमिका बाँधेँ। त्यसैले हामीले पनि हेर्नुहोस्, दया, सेवा, परोपकार यो जीवनको र सत्य वचन यो जीवनमा भयो भने भगवानलाई आफ्नो बनाउन सकिन्छ।
ईश्वर शङ्खचक्र गदा पद्म धारण गरेर आउनु हुँदैन, तर अनुभूति हामीलाई प्रत्येक पाइला पाइलामा भइरहेको हुन्छ, महसुस गर्ने कुरा हो। र यशोदा पनि त्यस्तै थिइन्। फेरि नन्द बाबा मात्र होइन नि, पति र पत्नी नै उस्तै हो, सेम पति र पत्नी नै उही उदार भावना भएका थिए। त्यसैले भगवान जानुभयो, अब उनीहरूकै घरमा बाललीला गरिदिनुहुन्छ प्रभुले। गोपिनीहरू सबैजना आए, लुटुपुटु भए, सब कार्यहरू भए, उत्सवहरू भए, सबै बाँडे। छोरा नभइकन त बाँडेका बाँडे थिए, अब त झन् सन्तान भएको कति हो कति हो बाँड्ने, त्यो त सीमा छैन हजुर, यहाँ भनेर साध्यै छैन। धेनु नाम्नि युते प्रादा विप्रेभ्यः समलङ्कृते तिलाद्रिन सप्तरत्नौघ सातकौ भाम्बरां प्रदा। जबसम्म बच्चाको नाल छेदन गरिँदैन तबसम्म सुतक लाग्दैन। जति पनि सङ्कल्प गर्दा हुन्छ, मनले धेरै दान गर्छु, भएको चिजहरू दान गर्न थालिहाल्नुभयो। नन्द बाबाका छोरालाई सबैले वरिपरिबाट आएर बधाई दिन थाले। के भन्न थाले? बधाई दिँदै आशीर्वाद दिँदै, ता आशिष प्रयुञ्जन चिरं पाहिति बालके हरिद्रा चूर्ण तैलादवि सिञ्चन्त्यो जनमोज्जगुः। भगवानको उत्सव हुँदैछ, कसैको घरमा महोत्सव हुँदैछ, यो कुरो थाहा पाएर सबैले वस्त्र, आभूषण, गर, गहना सबै कुराहरू लगाएर गए। अरे हजुरहरूलाई थाहै छ, हजुरहरू शोभायमान भएर आउनुभएको थियो, आज गोपालको जन्म हुन्छ भनेर उत्साह बढेर आउनुभयो, उमङ्ग लिएर आउनुभयो यहाँहरू सबैजना। बास हो, यसरी नै पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द घन भगवानको आगमनमा आएर सबैले के गर्न थाले? ता आशिष प्रयुञ्जान चिरम पाहिति बालके, आशीर्वाद दिन थाले के धेरै समय नन्द बाबा तिम्रा छोराको आयु लामो होस्, सयौं वर्ष होस्। त्यति मात्रै होइन, हामी सबै ब्रजवासीहरूको यो बच्चाले नै के गरोस्, रक्षा गरोस् भनेर आशीर्वाद दिन थाले। हामी सबैको रक्षा गर्नेवाला यही होस् भनेर सबैले आशीर्वाद दिन थाले। र 7 दिन पछाडि मालपोत तिर्न जानुभयो। उतापट्टि वसुदेवजीले त्यो कन्यालाई लिएर जानुभयो। कंसले थाहा पायो, रुन थालेपछि पहरेदारहरू उठे, उनीहरू त सबै निद्रा खुलेको सुतेका थिए। बालिका रोए पछाडि उता कारागारमा ढोकेपालीहरू सबै उठे, बिउजिए, दौडिएर गए। कंस आफै आएर देवकीको हातबाट बालिका खोसेर मार्न लागेको थियो। देवकीले हात जोड्नुभयो, दाजु तपाईँलाई मैले सप्तरङ्गी टीका लगाइदिन्छु। दुनियाँमा दाजु र बहिनीको जस्तो पवित्र नाताहरू केही हुँदैन। आजसम्म मैले हजुरलाई केही भिख मागेको थिइनँ, केही पनि मागेको थिइनँ। हजुरलाई घरमा बोलाएर सप्तरङ्गी टीका लगाएको, म आज हजुरसँग एउटै वचन माग्दछु भनिन्। के भनेर भन्दा सातौँ गर्भसम्म हजुरले छैटौँ गर्भ मार्नुभयो, 6जना मेरा छोरा मार्नुभयो, एउटा गर्भ खेर गयो, अब अन्तिम गर्भ आठौँ गर्भ छोरा भनेको ठाउँमा छोरी भइन्। यी छोरीले हजुरलाई मार्न सक्दैनन्, त्यसैले यी पुत्री मलाई प्रदान गरिदिनुहोस्, यी पुत्री यी छोरी मलाई प्रदान गरिदिनुहोस् भनेर देवकीले हात जोडिन्, आँखाभरि आँसु पार्दै। बा दाईको मनमा प्रेम पलाइहाल्छ कि, दाजुको मनमा बहिनीप्रति श्रद्धा जागिहाल्छ कि भनेर उनले हात जोडिन्, दाजु यो बहिनीलाई नमारिदिनुहोस्, यिनले तपाईँको केही बिगार्दैनन्, मलाई छोडिदिनुहोस्। किं मया हतया मन्द जात खलु तवान्तकृत, अहो भगिन्यो हो वाम मया वम्बत पाप्मनः। त्यसो भएको हुनाले म हजुरसँग एउटै बिन्ती गर्छु, बहवो हिंसिता भ्राता शिशव पावकोपमा, धेरै मार्नुभयो यो बहिनीलाई नमार्नुहोस् भनेर भन्दा कंसले यसो विचार गरौँ, कुरो त ठिकै हो, 6जना त मैले मार्दै यो बहिनीको एउटा गर्भ खेर गयो, यो छोरी हो, यो छोरीले त मलाई के मार्न सक्छ, यो भान्जी त हो, होस् छोडिदिनु पर्यो भनेर सोचेको थियो। उसका जति पनि सुसारेहरू थिए आएर कान बोके, महाराज एउटा कुरो थाहा छ तपाईँलाई, देवताहरूको नक्कल थाहा हुँदैन, देवताहरूले त कसरी सताउँछन् थाहा हुँदैन, किन तपाईँले यो तपाईँकै भान्जीलाई छोड्नु होला, भान्जीको विवाह गर्दा जहाँ दिनुहुन्छ भरे त्यो भान्जे ज्वाइँ निकाल भनेर आयो भने देवताहरूले त लीला अनेक प्रकारले रच्न सक्छन्, के गरौँ त म भन्दा भान्जीलाई पनि नछोड्नुहोस् भन्दै हेर्नु।
देवकीको हातबाट फेरि बालिकालाई तानौ। कंस पापी दुराचारीले एकछिनमा दया एकछिनमा प्रेम थियो। बालिकालाई तान्यो, तानेर ढुङ्गामा गएर पछार्न खोजेको थियो। चतुर्भुज रूप धारण गरेर साक्षात भगवती जगज्जननी आकाशमा उडेर जानुभयो। बोलो जगज्जननी माताको। माथिबाट भनिदिनु भयो, हे कंस ध्यान दिएर सुन। बोले के तैँले मलाई के मार्न सक्थिस्? किन तँलाई मार्नेवाला ब्रज 84 कोषमा पुगिसकेको छ। यत्र क्वा वा पूर्व शत्रु मा हिंसी कृपणान वृथा। तँलाई मार्नेवाला 84 कोषमा पुगिसक्यो, म त गएँ भनेर साक्षात जगदम्बिका आकाशमा उडेर जानुभयो। विन्ध्याचलमा गएर बस्नुभयो उहाँ भगवती माता साक्षात अष्टभुजी देवी हुनुहुन्थ्यो। त आज यहाँ के भयो? कंस त पसिना पसिना भयो। के गर्ने अब, मेरो काल त भागिसक्यो रे, मेरो काल त उम्किसक्यो रे भनेर भन्दा उसले पुतना, अघासुर, बकासुर, धेनुकासुर, प्रलम्बासुर, व्योमासुर, केसी आदि इत्यादि गरेका सारा सारा असुरहरू जे जति थिए, कोही घोडा, कोही गाछो, को गाई, कोही सर्प, कोही नाग, कोही के बन्ने रूपहरू थिए, सबैका सबैलाई भेला पार्यो र उसले एउटा आदेश दियो, जाओ अब वृन्दावनमा गएर, गोकुलमा गएर जति पनि छन् 10 दिनभित्र जन्मेका बच्चाहरू सबैलाई मारिदेऊ, मेरो काल मर्छ भनेर फेरि आदेश दियो हजुर कंसले। हेर्नुहोस्, मृत्यु सत्य छ, तर पापीहरू के गर्न चाहन्छन्? अरूलाई मारेर आफू बच्न चाहन्छन्। धर्मात्माहरू के गर्न चाहन्छन्? बोले मृत्युबाट भाग्न सकिँदैन, जानेर बसेको ठाउँमा ध्यानद्वारा, शक्तिद्वारा, प्रभुको भक्तिद्वारा मृत्युलाई भगाउन सकिन्छ। दुनियाँलाई मारेर पनि आफ्नो भित्रको रिस मार्न सकेन भने केही फरक पर्दैन। हो त, संसारलाई मारेर पनि नि आफूभित्रको रिस मरेन भने त नि कहीँ गएर पनि शान्ति मिल्दैन हजुर। त्यसैले अरूलाई मार्ने होइन, रिस आफूले मार्नुपर्छ, क्रोध आफूले समाप्त गर्नुपर्छ, अनि मात्रै जीवनमा कोही शत्रु हुँदैनन्। कंसले पठायो अघासुर, बकासुर, व्योमासुर सबैका सबै, त्यसमध्येमा पुतना नाम गरेकी राक्षसी गएकी हो खासमा। के नाम? पुतना। 7 दिनको दिनमा गई गोकुलमा, उत्सव भइरहेको थियो। बाहिरबाट ऊ काली न काली थिए, तर बाहिरबाट डेन्टिङ पेन्टिङ गरेकी थिए, क्रिम पाउडर लगाएकी थिए। केस पनि अब त्यो त राक्षसी थियो, जगाटा भिजेको थियो, तर ब्युटी पार्लरमा गएर डेन्टिङ पेन्टिङ गरेर के अरे के गरेको भन्छ नि त्यो स्ट्रेट गरेर गईबाट राम्रो तरिका। अहिले त कति हो, अहिले त यसो एकचोटि राधे राधे भनिदिनु न सबै। सिउँदो लाउने ठाउँ पनि यता पुगिसकेछ, म त छक्क परेको अस्ति काठमाडौँमा आएँ, यतातिर होइन, सिउँदो लाउने ठाउँ यता पुगिसकेछ। ल यहाँ हो सिमाना त यहाँ, सिउँदो त यहाँ हो नि त होइन। सर्दै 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 यतापट्टि सिउँदो लाउने समय आइसक्यो। बडा विचित्र देख्न पाइन्छ कहिले कहिले। आमाले नभनिदिएको होस्, आमाले संस्कार नदिएको हो कि सासु आमाले भने नमानेको हो भने त एकजना बा त्यस्तै हो। सिउँदो यहाँ हो नि त, यो किन ठ्याक्कै यहाँ लगाएर यता पति यता पत्नी दुईटा हो है, सिउँदो त यहीँ हुनु पर्यो। त्यसो भएको हुनाले आज यो राक्षसीले के गरी कपडाहरू अनि केशहरू सबै छरिएका थिए, त्यहाँमाथि उसले सुन्दर सजाई, किन? भगवानलाई मार्नको लागि आफूले रूप बदले। तर सुखदेव स्वामी भन्नुहुन्छ, राजन भगवानको अगाडि आफू जस्तो छु त्यस्तै जानु, बनावट भगवानलाई राम्रो लाग्दैन। भगवानलाई बनावटी भाव राम्रो लाग्दैन, सच्चा मनले जानुपर्दछ, केश भेष भगवानले हेर्नुहुन्न। पुतनाले के गरी आफू बाहिर नराम्रो थिए, बाहिरबाट राम्रो दली। निर्मल मन जन सो मोहि पावा, मन निर्मल हुनुपर्छ, रूपले केही गर्दैन। तर उसको कार्य पनि नराम्रो थियो। ए घुम्टो लगाई, सल लगाई, साडी लगाए, अनि त्यस पछाडि बडा उत्सव भइरहेको थियो नि, सानीमा नमस्कार गर्छे, ए ठुलेमा पनि पो आउनुभएको रहेछ, नमस्कार गरे भन्छ, घुम्टो लगाएकी चाहिँ को को कसैले चिनेन। अघि भिडभाड जस्तै त्यस्तै हाम्रो यहाँ त अघि कृष्ण भगवान यहाँ आउँदा थियो, उहाँ कस्तो थियो होला गोकुलमा, सम्झिनु त्यतिखेर। ए माथिल्ला घरे काकी पनि पो आउनुभएको रहेछ, ठुली गरे है भन्छ पुतना ट्याक्कै। कसै अब भेडामेडमा कसैले काकी सानी भन्छ नमस्कार झल्ले पनि फर्काउनै पर्यो, मैले तँलाई चिनिनँ भन्नु भएन होइन, अब सिधै काकी भन्छ आएर ए मामा पनि पो आउनुभएको रहेछ नमस्कार भन्छ छोरा मान्छेलाई, ए काका तपाईँ पनि दर्शन गरे, काकाले पनि दर्शन गरे, सबै छक्क पऱ्यो पुतनालाई देखेर। सुखदेव स्वामी भन्नुहुन्छ यहाँ कस्तो भएर गएकी थिए त, कस्तो थियो यसको स्वरूप रूप भनेर भन्दा बडा विचित्रको थियो। के भनेर भन्दा कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुं चचार निघ्नन्ति पुरग्राम व्रजादिषु गोप्या स्त्रियं द्रष्टुमिवागतां पतिं। उसका गरगहना रूप सौन्दर्य देख्दा यस्तो लाग्थ्यो अरे साक्षात् भगवती लक्ष्मी नै नारायणलाई भेट्न आए जस्तो लाग्थ्यो अरे वैकुण्ठबाट। त्यस्तो दिव्य उसको स्वरूप बनाएकी थिए। कसैले बिचरा ती गाउँका व्यक्तिले कसैले को हो सोध्नै सकेन, चिन्नै सकेन। नमस्कार नमस्कार गर्दा गर्दै भित्र गइन् यशोदा भएको ठाउँमा मौका छोपे। यशोदा दिदी नमस्कार गरे है भनिन्। यशोदाले पनि भिडभाड थियो, नमस्कार भने। अब आउने मान्छे आएका थिए, जाने मान्छे गएका थिए, नमस्कार गरिन्, तपाईँको छोरालाई बधाई दिन आएको है, म पनि छोरो पाउनु भएको रहेछ, बधाई छ भनेर भन्दा धन्यवाद भनिन्। यशोदाले पनि धन्यवाद भनेर भनिन्। आशीर्वाद दिन आएको भन्दा भित्र बोक्रामा छ, म यहाँ जाने मान्छेलाई रोटी पुरी बुन्नी हालिदिँदैछु, भित्र बधाई दिएर आऊ अनि फेरि बसेर गफ गरौँला भनिन्। ल भनी पुतनाले पनि मौका छोपी गई। काम भयो। अब उसले सोच्यो अब काम भयो, किन अब मर्ने भयो यो बच्चा, उसले यही सोची, किन भित्र त एक्लै हुनुहुन्छ गोपालजी। अब पुतना के गरी भित्र गई, यशोदा बाहिर भिड छ, मड्का आउने मड्का दही छापा छाप बाहिरबाट आनन्द भइरहेको छ। अब यतापट्टि के थियो भने स्वयं पुतना राक्षसी भित्र प्रवेश गरी भगवान कृष्णलाई थाहा थियो, मात्रै 7 दिनको मात्रै हुनुहुन्थ्यो, तर श्रीकृष्णले पुतना आउँदैछ भन्ने कुरो थाहा पाएर आँखा बन्द गर्नुभयो। किन राम अवतारमा पनि पहिले स्त्रीलाई नै वध गर्नु पर्यो, कृष्ण अवतारमा चाहिँ स्त्रीलाई नछौ भनेको पहिलेबाटै स्त्री आई फेरि, त्यसैले भगवान कृष्णले आँखा बन्द गरिदिनु भयो। किन चराचरात्मा सन्निमीलिते क्षण। राम अवतारमा पनि पहिले ताडकालाई नै सिद्ध्याउनु पर्यो, कृष्ण अवतारमा पनि यहाँ पुतना नै आई फेरि। त्यसैले मैले यो के गर्न, मलाई के अप्ठ्यारो परिरहेको छ, आँखा चिम्लिनु भयो। अर्को कुरो आँखा कृष्णले यस कारणले चिम्लिनु भयो, यो मलाई आउँदैछ मार्नको लागि, तर मैले आँखा खोलेँ भने यसले मलाई हेर्छ, म पनि यसलाई हेर्छु, उसले पनि मलाई हेर्छ, र एक आपसमा हेराहेर भयो भने आँखा एक आपसमा जुध्यो भने त माया बस्छ भन्छन्, प्रेम बढ्छ भन्छन्, प्रीतिर नयनोगता भन्छन्। आँखा आँखा जुध्यो भने त प्रेम बढ्छ भन्छन्। त्यसैले म पनि आँखा खोलौँला, यसले पनि मलाई आएर हेरौँला, भरे यो मार्न आएकी मान्छेले मलाई माया गरेर गई भने, प्रेम गरेर गई भने त कंसलाई पनि त खबर गरिदिनु पर्यो नि, एक दुईजना नमारी त कंसले फेरि अरू पठाउँदैनन् मामाले फेरि यता। त्यसैले म के गर्छु, प्रीतिर नयनो गतः, कृष्णले आँखा बन्द गरिदिनु भयो। किन? यसले मलाई प्रेम नगरोस्, यसले मलाई प्यार नगरोस्। फेरि अर्को कुरो श्रीकृष्णले एउटै कुरो सम्झिनु भयो, बोले के भनेर भन्दा यो मलाई आई स्तनपान गराउने बहाना छ, यसमा आमाको रूपले आएकी छ, तर कस्तो भएर आई, बाहिरीको रूप ढाँटी यसले सबैलाई ढाँटी, कसैलाई काका भन्दैछ, कसैलाई मामा, कसैलाई काकी, कसैलाई ठुलीमा, कसैलाई सानीमा भन्दैछ। यसले बहुत गल्ती गर्यो। सिधा सिधी आएको भए हुन्थ्यो, तर यसले छल गरेर आई, जो छल गरेर आउँछ सबैलाई ढाँटेर आउँछ, अब मैले उसलाई केही न केही दण्ड दिनै पर्दछ, भित्र शुद्ध छैन यसको। त्यसैले जो ढाँटेर छलेर आउँछन् मलाई आएर जति नै गर्न खोजुन् म आँखा बन्द गरेर बसिदिन्छु, उनीहरूले मलाई केही पनि पाउँदैनन्। त्यसैले कृष्णले पनि के गर्नुभयो, आँखा बन्द गरिदिनु भयो। कति 14वटा भाव छन् आँखा बन्द गर्नुको। अब के गरी पुतनाले बालकलाई काखमा लिई सुतिराखेको रहेछ भनेर अनि काखमा राखेर स्तनमा लगेर मुख जोडिदिए। भगवान्ले स्तनपान गर्न थाल्नुभयो। स्तनपान गर्दा गर्दै ऊ आधी घन्टासम्म भयो। अरू बेला त 5 मिनटमै बच्चा मर्थे, कृष्णले आधी घन्टा भयो स्तनपान गरेको, पुतनालाई केही पनि असर भएन, न बच्चालाई असर भयो। यसो हेरेपछि हरियो हुनुपर्ने विष लिएर आएकी चाहिँ बच्चालाई असरै गर्दैन। ए बाबा यो के भइरहेको छ आज? छक्क परी पुतना नाम गरेकी राक्षसी। र उसले के गरी, यो रूपमा म यो बच्चालाई मार्न सक्ने रहेनछु भनेर असली आफ्नो जुन राक्षसीको रूप थिए, सलहरू घुम्टुहरू सबै पुरा फाकिदिए। त्यस पछाडि विकराल राक्षसीको रूप लिएर सही आकाशमा उडेर मासतिर लिएर गए भगवान श्रीकृष्णलाई। श्रीकृष्णले च्याप उसको गला पकडिदिनु भयो। पुतनाले माथिबाट गएर तल झारिदिनु पर्यो यो बच्चालाई ढुङ्गामा भनेर सोचेकी थिए। भगवानले कसेर पुतनाको गला पकडिदिनु भयो। गला पकड्दा पकड्दै सास फेर्न सकिन, हात गोडाहरू फाक्न थाले, छोड्दै छोड्दै भन्न थाले। कृष्ण एक वचन नबोलिकन गला पकडेर तलबाट माथिबाट ठुलो ढुङ्गामा एक धडक दिनुभएको थियो। पुतनाको प्राण पखेर उडेर गयो। बोलो पुतना मर्दन कृष्णचन्द्र भगवानको। आएकी थिए मार्न, गई आफ्नो प्राण ढुङ्गामा बजारी सारा आवाज आयो र पुतनाको शरीरमाथि बसेर श्रीकृष्ण भगवान खेल्न थाल्नुभयो। उसैको काखमा बसेर कृष्ण सानै पोथिए ठुली पुतना मारिए, कृष्ण सानै पोथिए ठुली पुतना मारिए, कृष्ण सानै पोथिए ठुली पुतना मारिए, कृष्ण सानै पोथिए ठुली पुतना मारिए। कृष्ण सानै पोथिए ठुली पुतना मारिए, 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 आज ठुली पुतना मारिए, आज ठुली पुतना। कृष्णले पुतनाको प्राण अन्त्य गरिदिनु भयो। एउटा कुरो थाहा छ, श्रीकृष्णले पुतनालाई मारेको होइन, पारेको हो। किन? किनकि जिसने जिस भाव से मान लिया प्रभु ने वही भावना मानी सही। भगवानलाई कसैलाई छोइदिनुहुन्छ भने त्यो पापी रहँदैन। प्रभुको नामले छुनेवाला त हामी पवित्र छौँ। भगवानले नै जसलाई छोइदिनुहुन्छ, भगवान जसको काखमा गएर बसिदिनुहुन्छ, त्यो अपवित्र कदापि एकादशीको व्रत लिइन पुतनाले। र भगवान कृष्णको जन्म नक्षत्र पर्यो, पास्नी भनिन्छ जसलाई। हजुर, पास्नीमा के भयो त भनेर भन्दा दुईटा असुरहरू आए, शकटासुर तृणावर्त आए। भगवानले पालै पिलो यिनीहरूको पनि उद्धार गरिदिनु भयो। 6 महिनाको हुँदा पास्नी गर्ने चलन छ छोरा मान्छेको। छोरी मान्छेको 5 महिना लागे पछाडि, छोरा मान्छेको 6 महिना लागे पछाडि अन्नप्राशन संस्कार गराउनु पर्दछ। दुईवटा अवस्थामा मांस, मिट, अन्डा फन्डा खुवाउनु हुँदैन। राधे राधे भनिदिनु है सबैले। बच्चाको त के दोष र, बच्चाको नाम गरेर बाबुआमा सानैदेखि वारवारी। कहिले एउटा पास्नी हो, जौको पिठो, जौको अन्न, जौको खिर आदि इत्यादि बनाएर 84 व्यञ्जनहरूको चलन आइसक्यो अहिले। तर त्यसमा मांस हुनु हुँदैन, तामसिक भोजन हुनु हुँदैन। बच्चाको आयुको प्रार्थना गर्ने दिन हो। अन्न त ब्रह्म हो, त्यसैले अन्न यानि कि पास्नी गरेको दिन पनि माछा मासु मिट आदि इत्यादि अन्डा फन्डा के के भन्नुहुन्छ तपाईँहरू, त्यस्ता चिजहरू खुवाउनु हुँदैन, कहिले नै खुवाउनु हुँदैन। राधे राधे भन्दैन न सबैले, होइन? तर त्यस्ता विशेष दिनहरूमा हामीले ख्याल गर्नुपर्छ। अर्को नामकरण गर्दाखेरि पनि तामसिक भोजनहरू ल्याउनु हुँदैन, त्यो दिन अग्निमा हवन हुने दिन हो। र अर्को दिन भनेको जन्मदिनमा पनि आफ्नो जन्मदिन मनाइँदैछ भने त्यो दिन पनि कुनै बाख्रा पाठा जीव जन्तुहरू हत्या हिंसा गरेर ल्याएर पकाएर नखुवाउनुहुन्छ, नखानुहुन्छ। किन मैले यो भने, यो गुरुले किन यस्तो बोलो भन्नुहोला। अधिक अधिक सङ्ख्यामा मैले यो देख्ने गरेको छु अहिले, थाहा नभएर हुनसक्छ बिचरा बुवा आमाहरूलाई नानीहरूलाई पनि। किन त्यो दिन त जीवहरू दया गर्ने दिन हो। त्यो दिन जति अरूलाई दया गर्यो त्यति आशीर्वाद मिल्छ, आयु मिल्छ। हजुर, आयुको प्रार्थना गर्ने दिन होइन जन्मदिन भनेको। त अरूको आयु घटाएर अरूको जीवजन्तुहरूलाई मारेर हामीले भोग गऱ्यौँ भने हामीलाई वरदान होइन, श्राप मिल्छ। एकचोटि राधे राधे भनिदिनु न सबैले। दुईटा काम गर्नु हुँदैन, एउटा तामसिक भोजनमा जन्मदिनमा कदापि पनि जन्मदिन त हुँदै हुँदैन, र अर्को बत्ती फुकेर निभाउनु हुँदैन। प्राय भन्ने पनि गरेको छु मैले। मैनबत्तीहरू बालिदिन्छन् अहिलेका केटाकेटीहरूले, ठिक छ बाल्न दिनुहोस् मैनबत्ती, तर फुफू गरेर निभाउनु हुँदैन, त्यसलाई बलिराख्न दिनु पर्यो। अब केक फेक पनि नकाट भन्दा मान्दैन, त्यो तपाईँहरूको हो। तर हामीले भन्नुपर्ने शास्त्रहरूले हामीलाई के भनेका छन् भने दियो निभाउनु हुँदैन, त्यो पनि जन्मदिनको दिन। सबैभन्दा अशुद्ध दियो भनेको त श्राद्धको हो नि त। श्राद्धको दियो त गुरुजीहरूले निभाउन दिनुहुन्न, दीपम आच्छाद्य भनेको हुन्छ, दियोलाई ढाकिदिनु मात्रै भनेको छ, पुरै निभाउ भनेको छैन। कसैको घरमा डेथ भएको दिन, मृत्यु भएको दिनमा हामी श्राद्ध गर्छौँ, त्यो दिनको दियो त निभ्दैन भने जन्मदिन सबैभन्दा खुसी, सबैभन्दा उमङ्ग, सबैभन्दा शान्ति, सबैभन्दा चाहिँ आशीर्वाद पाउने दिनको दियो त झन् फेरि मुखले फुकेर दियो निभाउन कहिले पनि दिनु हुँदैन। यति त भन्न पाइन्छ नि, मान्छ नि, होइन? त्यसैले मैनबत्ती होस् अथवा कुनै पनि होस्, बत्तीहरू फुकेर बत्ती बालेर बरु दीपको प्रार्थना गरेर अन्तगतै राखिदिएर अनि त्यस पछाडि त्यो काट्ने साट्ने के के गर्दा पनि हुन्छ। केक पनि काट्न थाल्यो, केक पनि काट्नु त ठिकै होला, तर अहिले केकभित्र नाम लेखिने चलन छ, त्यो पनि नराम्रो। राधे राधे भनिदिनुहोस्। अलि ठुलो स्वरमा भनिदिनु न, हुत्त पर्नुभयो कि क्या? मान्नु पर्दैन त, भनेको मात्रै भयो त। यहाँबाट घर घरमा आएर थोडी न भन्छु केकमा नाम नलेख्नु भनेर, घर घरमा आएर बत्ती नभए कहाँ भन्छु, मलाई अधिकारै छैन। तर यहाँ शास्त्रले हामीलाई सिकाएका छन् नि, एउटा वचन केही न केही परिवर्तन आयो भने पनि त भागवत सुनेको त सफल भयो नि त, होइन? यो त हामीले गर्न सक्छौँ। किन जसको जन्मदिन हो उसको लागि केक ल्याएकै हो, होइन? जब उसको लागि केक ल्याएको हो भने त्यो पानको पत्ता जस्तो बनाएर, मुटु जस्तो बनाएर त्यहाँ नाम लेखिराख्नु पर्दैन हजुर। आफ्नो नाम आफै काट्नुहुन्छ त, आफै सम्झ्यौ न, होइन? आफ्नो नाम त्यो पनि चक्कुले हेर्नु त सिरिचै पारेर यस्तो पानको पत्ता जस्तो बनाएर फ्याट्ट नाम लेखेर स्वाट्ट पार्दाखेरि भाग्य काटिँदैन, आयु काटिँदैन, प्रगति कहाँ जान्छ हाम्रो? अनि हल्लेर फल्लेर मात्रै हुँदैन, दुई चारजना हौवाका पछाडि लागेर मात्रै पनि हुँदैन। बाँच्नु धेरै छ, गर्नु धेरै छ। त्यसैले त्यो दिन केक काटे पनि केकको भित्र नाम लेख्यो, त्यो उसैको, अरू कसैको बर्थडे होइन, आफ्नो अगाडि आउस् बास। यतिमा पनि सुधार आयो भने हामीलाई आशीर्वाद मिल्छ। राधे राधे भनिदिनुहोस्। अब आजदेखि छोराछोरीको जन्मदिनमा माछा मासु को को नखाने हात उठाउनु हो, लु हेर्नुहोस्, राधे राधे भनिदिनुहोस् सबैले। भएन जन्मदिनको दिन होइन हो, त्यो आशीर्वाद मिल्छ, आयु मिल्छ। दीप निभाउन नदिनुहोस्, मैनबत्ती निभाउन नदिनुहोस्, क्यान्डलहरू निभाउन नदिनुहोस्, बालेर छोडिदिनुहोस्। दीपको प्रार्थना गर्ने हो, सकेसम्म त मन्दिर गाईको परिक्रमा गर्ने हो, घरमा पूजापाठ गर्ने हो। आज सिक्दै सबैले थाहा पनि पाउनु भएको छ। त्यसैले आज भगवानको अन्नप्राशन संस्कार भयो, 84 व्यञ्जनहरू सबै तयारी भयो। 84 व्यञ्जनहरू सबै तयारी भए भगवानको लागि हो। त्यतिखेर शकटासुर आयो, भगवानले उद्धार गरिदिनु भयो। तृणावत हावाको रूपमा आयो, भगवानले उसलाई उद्धार गरिदिनु भयो। श्रीकृष्णको नामाकरण गर्ने गुरुको नाम थाहा छ? गर्गाचार्य। एक वर्षको हुँदा नै मात्रै भगवानको अनुकूल बनाएर नामाकरण गरियो। 11 वर्ष 11 दिनको हुँदा हामी नामाकरण गर्दछौँ। किन? किनकि यो अवस्था त्यही पर्यो। नाम राख्न अरू पुरोहितलाई अवसर थिएन, किनकि गर्गाचार्य गुरु नि भगवानको नाम राख्नको लागि पाल्नु भएको थियो। वसुदेवजीले पठाउनु भयो, गाईको गोठमा आएर नन्द बाबाको घरमा कृष्ण बलराम नाम राखिदिनु भयो। दुवैजना बालकहरूको यी भाग्यमानी हुनेछन्, भगवान समान गुण लिएर आएका छन्। यिनीहरूले सबैलाई शान्ति, श्रद्धा, सत्मार्ग प्रदान गर्नेछन् भनेर कृष्ण बलराम नाम राखिदिनु भयो गुरु गर्गाचार्यले। त्यस पछाडि गर्गाचार्यजी जानुभयो। अब भगवान हुनुभयो 2 वर्षको, घुटमन घुटमन हिँड्न थाल्नुभयो। गोपिनीहरूले चाहेका थिए कृष्ण हाम्रो घरमा आए हुन्थ्यो हामी मक्खन दिन्थ्यौँ, कृष्ण हाम्रा घरमा आए हुन्थ्यो हामी मिश्री दिने थियौँ, हाम्रा घरमा बाँसुरी थिए कन्हैयालाई हामी दिने थियौँ भनेर उनीहरूको मनमा भाव पैदा भएर आयो। अब भगवान कृष्ण, अब म थोरै 2 अध्यायको कथा सुनाउने हो, यही बाललीला छ बस, माखन चोरी लीला, बाललीला, जहाँ भगवान गोपिनीहरूले चाहे र भगवान पनि आज उनीहरू गोपिनीहरूको भावलाई पुरा गर्नको लागि घर घरमा उनीहरूको भावनालाई बुझेर भगवान कृष्ण बाललीला गर्दै हुनुहुन्छ। गोपिनीहरूले जुन तरिकाले बोलाउँदैछन् प्रभुले पनि त्यही तरिकाले स्वीकार गर्दै हुनुहुन्छ। हाम्रो घरमा आइदिनुहोस् है भनेर प्रार्थना गरिरहेका छौँ। आउनुहोस् हामी पनि गोविन्दलाई हाम्रो हृदय रूपी घरमा विराजित गरौँ। भक्तवत्सल भगवानको।
जे हाम्रो घरमा है कन्हैया तिमीलाई जान दिँदैन। हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन। हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन। जान दिँदैन, तिमीलाई जान दिँदैन।
जानुभयो, बाललीला गरिदिनु भयो, खुसी तुल्याइदिनु भयो। कहीँ जाने हन्डी फोर्ने, कहीँ मक्खन लुकाएर राख्थे, भगवान्ले त्यहीँ गएर खानुहुन्थ्यो। प्रेमको लीला हो हजुर। तर एउटै कुरो यो लीलामा हामीले बुझ्नुपर्छ, व्रजे वसन्तम नवनीत चौरम गोपाङ्गनानां च दुकूल चौरम अनेक जन्मार्जित पाप चौरम चौरार्गरण्यम पुरुषम नमामि। यो दही चोर्ने बहानामा, हन्डी फोर्ने बहानामा जन्म जन्मान्तरका पुण्यहरूलाई भगवान्ले के गर्दै हुनुहुन्छ? बढाउँदै हुनुहुन्छ। हजुर, भगवान केही चोर हो, कृष्णलाई चोर भन्थ्यो, के गर्नुभयो? दही प्रेम होइन, हामीले पनि त भएका चिजहरू बाँडेरै खाएका हौँ। अब कसलाई बसौँ बसौँ, कोही के भक्तवत्सल भगवानको बसौँ न बसौँ बसौँ बसौँ, सबै नउठौँ, बसौँ बसौँ। स्कुटी लडेको अरे बसौँ, कसै केही हुन सक्छ रोडमा, बसौँ। भक्तवत्सल भगवानको। र भगवानलाई जुन लीलाहरू गरिदिनु भएको छ, यो बाँडेर, यो प्रेमले गरिदिएका लीलाहरू, आफ्ना छोराछोरी अरूका छोराछोरी एक समान हुन्थे। त्यसैले आज ब्रजमा जुन प्रेम प्राप्त गरेका छन् पूर्ण ब्रह्म परमात्मालाई पाएर, यो उनीहरूको अलौकिक प्रेम हो, दिव्य प्रेम हो। हजुर, सामान्य दृष्टिकोणले हामीले हेऱ्यौँ भने यी लीलालाई मान्छेले खोट मात्रै लगाएर छन्। कृष्णले किन साडी चोरे यही भन्छन्, कृष्णले किन दही चोरे भन्छन्। यो त प्रेमको लीला हो, यो भक्तिको लीला हो। यशोदाले मैयाले किन बाँधिन्, यो सबै भक्तिमा भगवान आउनै पर्ने थियो, गर्नै पर्ने थियो। किन वैकुण्ठमा मात्रै बसेका भगवानलाई प्रेम गर्दा गर्दा मान्छेहरू नजिक हुन सकेनन्। जब भगवान कसैको पुत्र बनेर आइदिनुहुन्छ, कसैको भगवान बाललीला गरिदिनुहुन्छ, यसले भक्तहरू नजिक हुने एउटा माध्यम हो बाललीला भनेको। बस यही हो। त्यसैले यहाँ भन्नुहुन्छ, कालेन अल्पेन राजर्षे रामकृष्णश्च गोकुले अगृष्ट जानुभिर पदवीर विचक्रूरमदञ्जसा। यशोदाले कहिले पनि आफ्ना छोरालाई, काम गर्ने मान्छेहरू थिए तर अरूको हातबाट पकाएर खुवाएकी थिएनन्। जति सक्दो कृष्ण कन्हैयालाई मक्खन मन पर्थ्यो, आफै निकाल्थिन्। के खान्थे छोराले त्यो सोधी सोधी खुवाउने गर्थिन्। किनभने नारीको दुईटा कुरा भन्छ, नारीको दुईटा कुरा भन्छ समाजमा, हामीमा। बोले के भनेर भन्दा एउटा पतिको सेवा र पुत्रको सेवा। मैले अस्ति भनिगएँ, होइन, नारीले वास्तवमा आफ्नो लागि पकाएर खाएकै हुँदैन, या एउटा पुत्रको लागि या एउटा पतिको लागि हुन्छ। राधे राधे भनिदिनुहुन्छ होइन? त यहाँनिर भन्नुहुन्छ नारीको एउटा हो, किन पुत्र र पतिको सेवा गर्ने उनीहरूको जिम्मेवारी, यो दुईटा आफै गर्नु अरे। सानामा केटाकेटीले साना ठुलो भएपछि पर्दैन पुलपुल्याइराख्नु, 8-10 वर्षदेखि उतालाई चाहिँ खाए खान्छ नखाए उनीहरू आफै गर्छन्, त्यहाँबाट उता तपाईँको जिम्मा होइन। लालयत पञ्चवर्षाणी, 5 वर्षसम्म के खाने के नखाने ती नानीहरूलाई ज्ञान हुँदैन। त्यसैले आफ्ना नानीहरूलाई समय दिएर कसो गरेर हुन्छ आफै पालन पोषण गर्नुपर्छ। अहिले पाश्चात्यहरूले यो चलन चलाए, हामी चाहिँ 2 वर्ष हुन पाउँदैन, त्यो बच्चा कोच्ने के अरे के हुन्छ नि हो बच्चालाई त्यो भर्ना गर्ने सानो 1.5 वर्षकोलाई, मन्टेश्वरी, मुन्टी मुन्टी जा मन्टेश्वरी, राधे राधे भन्दैन त सबैले। हेर्नुहोस् आफू फ्री हुनलाई अहिले पाश्चात्यहरू किन अब त उहाँ त सन्तानै जन्माउँदैनन् कसैको प्रायः, होइन, सन्तानै जन्माउन छोडिसके, तर भएका जो जन्मिन्छन् त्यसलाई धेरै माया गरेका हुन्छन्। 5 वर्षसम्म बास कुनै औषधि कुनै केही धेरै कुरा छ, अब उता बाहिरको धेरै कुरा नगरौँ, तर हामीले के गर्ने हो भने मात्र यति हो, 5 वर्षसम्म हामीले नानीको लागि समय निकाल्नुपर्छ। के खान्छन् उनीहरूले, कस्तो खान्छन्, जसरी भए पनि हामीले खुवाउनुपर्छ। त्यस पछाडि पिर्लिनु हुँदैन। 8-10 वर्ष लालयत वर्ष वर्षाणी 10 वर्षदेखि त कुटी कुटी खुवाउनुपर्छ त्यसलाई। 5 वर्षसम्म कुट्नु हुँदैन, त्यसलाई चाहिँ पुलपुलाइ पुलपुलाइकन खानु खुवाउनुपर्छ। मोबाइल दिएर हुन्छ कि दुई चारजनाको घरमा लगेर हुन्छ, कता कसो गरेर खान्छ त्यसरी खुवाउनु अरे। 10 वर्षदेखि उता आवश्यक छैन। 16 वर्षदेखि उता लागे पछाडि पुत्र मित्रमा, छोरादेखि उता लागे पछाडि छोराछोरीलाई मित्रवत व्यवहार गरेर गर्नुपर्दछ। अब पुलपुल्याउनु हुँदैन।
यही कुराहरूको यहाँ ज्ञान बढाउनुहुन्छ। त्यसैले यहाँनिर भन्नुहुन्छ नारीको यो कर्तव्य हो, आफ्ना छोराछोरीले के खान्छन् सोधी खोजी गरेर खुवाउनु पर्दछ। र अर्को कुरो पतिको र केटाकेटीको छोराछोरीको सेवा आफै गर्नु अरे, अरूलाई नलाउनु अरे। किन अरूले अड्कल पाउँदैनन् आफ्ना छोराछोरीले कति खान्छन् भनेर, के खान्छन् भनेर थाहा हुँदैन। अब लोग्नेको पनि सेवा अर्कालाई गर्न नलाउनु। म माइत जाँदैछु है, माइले मेरा बुढालाई भात पकाइदिएर खुवा नभन्नु। 4-5 दिन पछाडि आउँदा माइले कुचो बोकेर बस्न पनि भेट्छ नि तालबाट। त्यसो भएको हुनाले पतिको सेवा आफै गर्नु, बालकको सेवा आफै गर्नु। सानो सानो दुई चारवटा कुरालाई ध्यान दिने हो भने नि हाम्रो घर स्वर्ग बन्छ। वास्तवमा स्वर्ग बनाउन सकिन्छ हामीले सबैले चाहेर। एउटा के भनेर भन्दा एउटा सूत्र त मैले अस्ति भनिदिइहालेँ, हाम्रो घरमा जो आउँछ, आफन्त आओस् कोही आओस्, आएर टुसुक्क बसोस् भने के थरी होस् के जात होस् किन आएको त्यसलाई नसोध्नु अरे। ठ्याक्क लगाएर धेरै जाडो छ भने तातो पानी नभए चिसो पानी लगेर नसोधिकन पानी पिउँ नभन्नु अरे। त्यो घरमा के हुन्छ? सह हुन्छ। त्यो घरमा बृहस्पति प्रसन्न हुन्छन्, त्यो घरमा सबैमा खुसियाली आउन थाल्दछ। जुन घरमा पानी नसोधिकन दिइन्छ, चिया नसोध्नु, चिया त पछि कुरो हो, खाना पनि खाँदैन पछिको कुरो, तर पानी नसोधिकन दिनु। र दोस्रो, जुन ग्यास हुन्छ हजुरहरूको, चुल्हा त छैन, जुन ग्यास हुन्छ अथवा चुल्हा चौका जुन प्रयोग गर्नुहुन्छ त्यहाँमाथि राति रित्तो भाँडाहरू राखेर नछोड्नु। खाली भाँडा हुन्छ नि जो, कराईहरू रित्तो ग्यासमाथि नराख्नु। किन यसो गर्नुभयो भने धन घट्ने सम्भावना हुन्छ, सह हुँदैन भन्छ हाम्रा शास्त्रहरूले। किन घट्ने सम्भावना हुन्छ बढी। रित्तो भाँडाहरू चाहिँ ग्यास अन्त चाहिँ घोप्ट्याएर राख्ने साइड साइडमा होइन। अझ भान्साघरमा त एउटा ठुलो गाग्रामा अथवा सिसाको चाहिँ जगहरूमा चाहिँ पानी भरेर राख्नु अरे रातभरि। अन्नपूर्ण माता विराजित हुनुहुन्छ त्यो जलमा, त्यो घरमा सह हुन्छ, भोजन पानीमा सह हुन्छ, त्यस्तो छ नि त। त्यसैले रित्ता भाँडाकुँडा कहिले पनि चुलोमाथि राख्नु हुँदैन। जो रित्तो छ त्यसमा केही सामग्री छैन, बुझ्नुभयो नि। हो त्यो रित्ता भाँडाकुँडाहरू हामीले चुलामाथि सकेसम्म र नराख्नु, राख्दै नराख्नु त्यो। र अर्को, सकेसम्म राति उही अप्ठ्यारो पर्यो आदि इत्यादि पर्यो भने मात्रै, तर सकेसम्म राति भाँडाहरू पनि जुठै नछोड्नु। मान्न सकेन भने पखालेर राखिदिने त्यसलाई केही भयो भने, तर जुठै भाँडाकुँडाहरू हाम्रा दिनानुदिन घरमा त्यसरी छोडिन थाल्यो भने त्यो घरमा सम्पत्ति, त्यो घरमा शक्ति, त्यो घरका परिवारका मनस्थितिहरू बिस्तारै बिस्तारै बिग्रिँदै जान्छ। कोही न कोही बिरामी भइरहेछन्, औषधि गर्दा पनि ठिक हुँदैन। रातिको भाँडाकुँडा यदि जुठै रह्यो भने कहिले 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 त्यस्तो हुनसक्छ, तर सधैँ त्यो हुनु भनेको नराम्रो हो। हामी गृहस्थीहरूको घरमा यो कुरालाई ख्याल गर्नुपर्छ। अनि सकेसम्म बेलुका आँटा गुन्नु भएको थियो तपाईँले रोटी पकाउने, पिठो धेर भयो भने त्यसलाई फ्रिजमा नराख्नु। कतिको त त्यस्तो बानी हुन्छ नि त होइन, त्यो आँटा उग्रियो, आ भोलि खाउँला न मुछ्नु पनि पर्दैन भनेर त्यो आँटालाई फ्रिजमा राखेर खानु, भोलि बिहान पकाएर रोटी खानु हुँदैन, त्यो मृतुल्य हुन्छ। एकचोटि राधे राधे भनिदिनुहोस् सबैले। त्यो मरेको, त्यो जिउँदो मरेको मान्छे र त्यो आँटामा केही पनि अन्तर छैन। त्यसैले हामी गृहस्थीहरूको घरमा राति फ्रिजमा आँटा पनि सकेसम्म नराख्नु। त्यो मुसेको है, फेरि मुसेको हुन्छ नि, उग्रेको खाएर हो, त्यो चाहिँ बाहिरै राख्नु पऱ्यो भने फ्रिजमा राखेर भोलिपल्ट त्यसलाई प्रयोगमा नल्याउने, कि त कुनै जीवजन्तुहरू, कमेलाहरू, चराचुरुङ्गीहरू उग्रियो भने त्यसरी राखिदिनु पर्दछ कहिले कहिले बस्यो भने। यी सानातिना कुरा अरू केही बात बाँकी पर्दैन। सानो 5 मिनट मात्रै ध्यान दिँदाखेरि हाम्रो घरमा सारा दिन खुसियाली आउँछ, सारा दिन हामीलाई शान्ति मिल्छ होइन। के कारणले हो दिनानुदिन हामीलाई अनेक प्रकारका चाहिँ विषमताहरू छन्, मिलन छैन, तनाव भइरहेको छ, कतिवटा सानातिना कुराले पनि हामीलाई असर पारिरहेको हुन्छ। र अर्को कुरो, सदैव शान्ति, सदैव प्रसन्नता चाहने हो भने घरमा ढोका लगाएको हुन्छ, चाहे श्रीमान हुन् घरभित्र, चाहे श्रीमती हुन्, जो कोही पनि होस्, पति र पत्नीमा मात्रै, अरूमा त्यस्तो व्यवहार हुँदैन। श्रीमती बाहिर गएकी छिन् अथवा श्रीमान बाहिर गएका छन्, अब बाहिर श्रीमान बाहिरबाट आए, श्रीमतीले ढोका खोलिन् भने ढोका खोल्दाखेरि मुसुक्क हाँसेर खोलिदिनु अरे, त्यो घरमा सधैँभरि शान्ति शान्ति राधे राधे भनिदिनुहुन्छ। अनि लोग्नेलाई पनि नि फेरि श्रीमती बाहिर गएकी छिन् ड्युटी अफिसमा भने उनी पनि आइन् भने त्यो लोग्ने मान्छेले भले जति नै जे होस् मुसुक्क हाँसेर ढोका खोलिदिनु, त्यो घरमा सारा सम्पदा, त्यो घरमा सारा खुसियाली आउँछ। आज नन्द बाबा र यशोदाको जीवन कस्तो छ भले केटाकेटीले आफै माया, कुनै भाँडा बर्तन, कुनै नराम्रा चिजहरू छैनन्, सबैलाई खुसी दिन पुगेको छ, परमात्मा नै खुसी दिन आउनुभएको छ हजुर। त्यसैले यहाँ भन्नुहुन्छ वत्सान मुञ्चन क्वचित समय क्रोश सम्जात हास स्तेयम, सबै कुराहरू कृष्णले असमयमा गाई खोलिदिनु, बाछा खोलिदिनु हुन्थ्यो। दुध दुने बेला नभई बाछा फुकायो, कसले?
कृष्णले समयमा हो। यशोदा तिम्रो छोराले दिक्क लगायो, गोपिनीहरूले पोल्छुन् आँखा। यशोदा तिम्रो छोराले के गर्यो? दिक्क लगायो। यस्तो राम्रो राम्रो भजन बाललीलामा जति कृष्णका भजन कहीँ पनि छैन, त्यति धेरै छन् कृष्णका बाललीलाका भजन। हेर्नु त, जति पनि भजन गाउनुहुन्छ खालि बाललीलाका छन् प्रायः। मखन चोरी लीलाकाहरू छन्, यशोदासँगका लीलाहरूका छन्, बहुतै धेरै भजनहरू छन्, कति छैनन् र भजन। अब भगवान श्री कृष्णले एक दिन जानी जानिकन आफ्नै घरमा मखन चोरेर खानुभयो। कृष्णले के गर्नुभयो? कृष्ण भगवानले जानी जानिकन आमालाई झुक्क्याउने मेलोले दही चोरेर खानुभयो। बलरामजीलाई भन्नुभएछ कृष्णले, दाइ दाइ अब म त चोरको एउटा लीला छ है, बाललीला, एउटा लीला के भन्नुहुन्छ, भोलिदेखि चोरको लिडर हुनु छ म, त्यो लिडर म भएको छु कि छैन, त्यसको चाहिँ नाइके म हो नि त, त्यो चोरको लिडर धेरै छन् केटाकेटीहरू दही मखन चोर्ने, त्यो लिडरमा म पास हुन्छु कि हुन्न, आज राति मेरै घरमा चोरी गर्नु पर्यो, किन अर्काको घरमा चोर्न जाने मान्छेले पहिले आफ्नो घरबाट चोरी गर्न सुरु गर्नु पर्यो। एकैचोटि अर्काको घरमा गइयो भने त बान्छन् त, फेरि गाह्रो हुन्छ। त्यसो भएको हुनाले के गर्नुभयो, भगवान कृष्ण जानुभयो, सबैजना सुते। अब पहिले पहिलेका घर सबैजना त्यहाँ एउटा खाट यता एउटा खाट उता उता सबै यस्तै थियो। भगवान कृष्णले अब जब राति बत्ती बन्द भयो, बत्ती बन्द भइसके पछाडि कृष्ण निदाउनु भएको थिएन, किन आज दही चोरेर खानु थियो आफ्नै घरमा, किन भोलिदेखि त साथी सङ्गीहरू भेला पारेर हिँड्नु छ, मजाले खुवाउनु छ खानु छ। अनि थाहा छ भगवान श्री कृष्णले के गर्नुभयो, आज सबैजना निदायो होला भनेर त्यो ठेकी राख्ने ठाउँ छ थियो नि, ठेकी राख्ने ठाउँ, त्यो ठेकी राख्ने ठाउँमा पुग्नुभयो भगवान। बालगोपाल सानो हुनुहुन्थ्यो 3 वर्षको, सिधै बिस्तारै बिस्तारै जानुभयो, झ्याप्प पलाटी कसेर बस्नुभयो ठेको छेउमा गएर, किन रातिको कुरो छ, सर्लाक्क गर्ने बित्तिकै मैया यशोदा उठ्छिन् फेरि यता यता नन्द बाबाले पनि थाहा पाउन सक्छन्, दाइ पनि ती हुनुहुन्छ बलरामजी। चुप्प लागेर बिरालाको चालमा छ्याप्प गएर गाग्रीनेरि त्यो ठेकोनेरि गएर बस्नुभयो भगवान्। अनि अब ठेको ठ्याक्क त्यहाँ राखेको थियो, त्यो ठेकामाथि थियो एउटा यस्तो तासी जस्तो थियो, भाँडाकुँडा राख्ने त्यस्तो हुन्थ्यो नि गाउँतिर, त्यहाँ त्यो थालीहरू सबै त्यहाँ थिए, स्टिलका सबै थालीहरू त्यहाँ राखिएको थियो। अनि भगवान् चुप लागेर त्यहाँनिर गएर बस्नुभयो। अब ठेकामा यो भएको दही खानु पर्यो भनेर। अनि त्यस पछाडि सर्लक्क जानुभयो भगवान् कृष्ण, सर्लक्क गएर ठेकाको बिर्को खोलेर खाने बेला भएको थियो। फ्याक्रक्क खाँदै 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 दही मखन खाँदै हुनुहुन्थ्यो। त्यतिखेर माथिबाट बिरालो दौडेछ, बिरालो दौडेछ, ठ्याक्क त्यो थालमा ठोकेर थाल तल झऱ्यो। तल झर्ने बित्तिकै ड्याङ्ग गरेको आवाज आयो। त्यो ड्याङ्ग आवाज आउने बित्तिकै यशोदा मैयाको निन्द्रा खुल्यो। यशोदा मैयाको के भयो, निन्द्रा खुल्यो। ए के भयो के भयो भनेर दौडिँदै आइन्। त्यस पछाडि खोइ आमा यहाँ बिरालो दौडे जस्तो छ भन्नुभयो, जराक जुरुक उठेर भगवान्। के अरे कन्हैया भने बिरालो दौडे जस्तो छ यहाँ सर्लाङ्ग गर्दैछ भनेर, लुलु कन्हैया लुलु बत्ती बत्ती बाल उज्यालो बाल भनेर भन्नुभयो। सानो टुकी जलाइन् मैया यशोदाले। मैया यशोदाले के गरिन्, टुकी जलाइन्। टुकी जलाए पछाडि उज्यालोको प्रकाश आयो, हेरेको त्यहाँ बिरालो थिएन, बिरालो थिएन। कन्हैया कहाँ देख्यौ तिमीले कृष्ण, कहाँ देख्यौ तिमीले बिरालो भनेर भनेको, यताबाट सर्लङ्ग हामफाले जस्तो आमा लाग्यो, त्यो थाल ठोक्यो भन्नुभयो। अनि त्यस पछाडि यशोदा मैयाले भनिन्, कन्हैया तिमीले कतै केही गडबड त गरेनौ भन्दा, न म त कहीँ केही गरेकै छैन हौ, म त बसिरहेकै छु, सुतिरहेको छु भन्नुभयो। यसो बत्तीको लाइट प्रकाश बल्दै बल्दै गएको त कन्हैयाको हातमा यसो यसो गर्दाखेरि हातमा दही लागेको रहेछ। के भयो कन्हैया, तिमीले दही चोरेर खायौ कि क्या हो भनेर भन्नुभयो हाँस्दै हाँस्दै। कन्हैयाले भन्नुभयो होइन आमा, मैले कहाँ चोरेर खाएकै छैन, अनि हातमा त दही लागे जस्तो छ त भन्नुभयो। कृष्णले यसो हेरेको त पल्टाएर नभन्दै दही लागेको रहेछ, ला पहिलोचोटि चोरेको पास हुन्छु भनेको त मैया यशोदाले थाहा पाइन्। आमा आमा भन्नुभयो, हजुर मैले चोरेको होइन भन्नुभयो, बाहना त बनाउनु पर्यो नि, के गरेको त यो भनेर भन्दा त्यो अघि बिरालोले भने नि, बिरालोले के भयो त, माथिबाट बिरालोले थाल झारो कि, अनि त्यो थाल झर्ने बित्तिकै ठेकीको बिर्कोमा लागेछ क्या ढ्वाङ्गै, अनि त्यो ठेकीको बिर्को उछिटेर मेरै हातमा आइपुग्यो। ए राति नै आयो भन्दा अँ राति नै आयो।
अब त्यो ठेकीको बिर्को उछिटेर मेरो हातमा आयो, मैले भने बिरालाले दही खान्छ होला, अब राति हुँदी भए पनि छमछम छुमछुम पार्दै ठेकीको बिर्को लगाइदिनु पर्यो भनेर त्यो ठेकीको बिर्को लिएर आएर यसो लगाइदिन खोजेको त जम्मा मेरो हात पो गाडिएको त हो, खाएको त होइन मैले भन्नुभयो। त्यो बिर्को लगाइदिएको त मैले हो नि त आमा भन्नुभयो। ए राम्रो गरेछौ त्यसो भए, धन्न बिरालाले दही खान पाएन नि, ठिक गर्यौ कन्हैया भनेर भन्नुभयो। कृष्णले भन्नुभयो ला बहाना त बनाए, पास भएँ, मैया यशोदाले थाहा पाइन, पक्का भोलिदेखि चोरको लेलर हुन्छु। अझै बत्तीको उज्यालो प्रकाश लगेर यसो अनुहारमा फोकस गरेको त अनुहारमा लगेर देखाउँदा त यता ओठमा पनि पो लागेको छ। परेन फसाद। यशोदाले भन्नुभयो कन्हैया गडबडै भएछ कि क्या हो भन्नुभयो। किन मामा के भयो भनेर भन्दा हातमा त ठेकाको बिर्को लाउँदाखेरि लागेछ, मुखमा चाहिँ कहाँबाट उछिट्यो भन्नु, मुखमा चाहिँ कहाँबाट उछिट्यो भन्दाखेरि त कन्हैयाले भन्नुभयो ला परो फसाद, अब के बहाना बनाउनु। ए ए ए आमा सुन्नु न सुन्नु, त्यो यो मुखको कुरो गर्नुभएको भन्दा अँ त्यो मुखको कुरो त यस्तो हो के, त्यो ठेकीको बिर्को लगाइदिएँ नि मैले बिरालाले थाल झारेर, मैले बुझिसकेँ सर्टकट भन, त्यो ठेकीको बिर्को लाउने हुँदाखेरि मेरो हात गाडियो नि, मैले बुझेँ हात गाडिएको, त्यहाँदेखि उता के भयो? यशोदाले सोधिन्। भगवान्ले भन्नुभयो आमा जब मैले ठेकीको बिर्कोमा हात लगाएँ, हात मेरो बस्यो नि, त्यतिखेर हात बाहिर निकालेको मात्रै थिएँ, एउटा झिँगो आएर मेरो मुखमा आएर बस्यो क्या, चिलाको चिलाइ गरौँ भाग्दै भाग्दैन, झिँगो धपाउनु पर्यो भनेर फुत्त यसो खेदाउन खोजेको थियो, यहाँ दलिएको हो, खाएको चाहिँ होइन। कृष्ण कन्हैयालालको कृष्णले दही चोरे कहाँ लाग्यो ओठैमा। कृष्णजीको कस्तो बानी छ, कृष्णजीको कस्तो चुलबुले बानी छ, कहिले दही चोरेर खाने, कहिले के गर्ने, तर यो प्रेमको लीला हो। यति गर्दा मैया यशोदालाई आनन्द आउँथ्यो। भगवान्ले यस्तै बहाना गर्दै अगाडि बढ्दै हुनुहुन्छ। आउनुहोस् एउटा भजन सुनौँ न त, धेरै छन् बाललीलाका भजनहरू, आनन्द लिउँ। भक्तवत्सल भगवानको।
दही चोर्ने खाने ठेकी भाँडा फुटाउने, कालो तेरो त्यो बानी कहिले नजाने। दही चोरी खाने ठेकी भाँडा फुटाउने, कालो तेरो त्यो बानी कहिले नजाने, कालो तेरो त्यो बानी कहिले नजाने। वृन्दावन गाई बाछा चराउने, मुरलीको मिठो सुनाउने, गाई गोठैमा कृष्णले चोरे लाग्यो गोठैमा, कृष्णले खाए लाग्यो गोठैमा। ठेकी भोरी दही चोरी खायो, गोपिनीलाई मोहनी लगायो, गाई गोठैमा कृष्णले दही खाए लाग्यो गोठैमा, कृष्णले दही खाए लाग्यो गोठैमा। ठेकी भोरी दही चोरी खायो, गोपिनीलाई मोहनी लगायो, गाई गोठैमा कृष्णले दही खाए लाग्यो गोठैमा, कृष्णले दही खाए लाग्यो गोठैमा।
अब एउटा लीला छ बाल लीलाको, बहुत ध्यान दिनुपर्ने। भगवानले आज यसरी लीला गर्दै जाँदा सबैलाई प्रेम उत्पन्न भएको छ, भाव उत्पन्न भएको छ, श्रद्धा बढेको छ। हजुर, कथा धेरै छन् बाल लीलामा। एकचोटि यसरी दुध दही खाँदा खाँदै भगवानले माटो पनि खानुभयो। बलरामजीले थाहा पाउनुभयो अनि मैया यशोदालाई गएर सुनाउनुभयो, आमा तपाईँको छोरोले त दही मखन चोरेर खान्थ्यो खान्थ्यो, अब त माटो पनि पो चोरेर खायो। कृष्णो मृदम भक्षितवान इति मात्रै नभेदये। के गर्नुभयो? कृष्णो मृदम भक्षितवान इति मात्रै नभेदये। कृष्णले माटो पनि खाए हो र? यशोदाले भन्नुभयो खायो माटो, बोले खायो। त्यस पछाडि गएर यशोदाले गएर कन्हैयालाई भेटेर भनिन्, कन्हैया तिमीले त दुध दही खायो, चोर्यौ, हन्डी फुटायो, सब आफ्नो ठाउँमा छ, तर हुँदा हुँदा अब माटो पनि चोरेर खायो, यसले पनि पुगेन भन्दा मैया अह मैले माटो खाएकै छैन, मैया मै नै माखन, मैले त माखन खाएको माटो खाएको छैन, ढाँड्छौ तिमी, आगर मुख उगार म हेर्छु भनेर भन्दा भगवान्ले भन्नुभयो चलो देखाइदिनु पर्यो भनेर। तर त्यतिखेर यशोदाले एउटा गल्ती गरिन् कि कन्हैयाको कान पक्रिन्। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजन यी कति भाग्यमानी होलिन् यशोदा, जो अजन्मा छ, जसको कुनै शरीर हुँदैन, तर आज साकार रूपमा सेवा गरिरहेकी छिन्। कहिले कहिले तैँले गल्ती गरिस् भनेर कान पकड्छिन्, कहिले लट्ठी लिएर खेदाउँछिन्, कहिले जुठो खुवाउँछिन्, कहिले कति होला यो वात्सल्य प्रेम। यशोदाको भाग्यको कसले प्रशंसा गर्न सक्छ? कसैले पनि प्रशंसा गर्न सक्दैन। हे कन्हैया तिमीले माटो खायौ भनेर भन्दा होइन आमा खाएको छैन। नाहं भक्षितवानम्ब सर्वे मिथ्या विसंसिन यदि सत्यगिरस्तर्हि समक्षं पश्य मे मुखम। आमा यदि मैले माटो खाएको छु भने हजुरले आफै हेर्न सक्नुहुन्छ। माटो खायो भनेर मैयाले मुख उगारी खोलेर हेर्दा भजन हेर्नु त सारा संसार ब्रह्माण्ड देखियो। कुरो यही हो। कृष्णले चाहनु भएको थियो मेरी आमालाई म को हुँ अब यही समयमा देखाइदिनु पर्यो। कतै पुत्रको मात्रै मायामा वशीभूत नहुनुहोस्, मोह नहोस् आमालाई, म को हुँ मेरो रूप अब देखाउँछु भनेर भगवान बालकृष्ण प्रभुले के गर्नुभयो? आ गरिदिनु भयो। यशोदाले कान पकडिन्, कृष्णले आ गरिदिनु भयो। सातत्र ददृश्य विश्वम जगस्नास्तु खम दिश। सुखदेव स्वामी भन्नुहुन्छ राजन त्यतिखेर मैया यशोदाले कृष्णको मुखारविन्दमा सारा पूर्ण पूरा ब्रह्माण्ड देखिन्, सूर्यदेखि चन्द्रमादेखि नदीहरूदेखि ताराहरूदेखि पुराका पुरा पहाड पर्वत नदी नाला पुरा कृष्णको मुखमा देखियो। त्यति मात्रै होइन, पुरा ब्रह्माण्डमा जो ब्रजमण्डल छ त्यो पनि कृष्णकै मुखमा, ब्रजमण्डलमा त्यसमध्येमा पनि जो एउटा नन्द भवन छ त्यो पनि कृष्णकै मुखमा देखिन्। नन्द भवनमा एउटा कृष्णको कान पकडेर आ गर्ने मान्छे पनि यशोदाले कृष्णकै मुखमा जब देखिन् त्यतिखेर त सातो भुत्लो उड्यो यशोदाले। राम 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 किम स्वप्न एतद उत देव माया किम वा मदीयो पत बुद्धि मोह। ला मेरो बुद्धि उल्टेको या म मायामा वशीभूत भएको छु, के भयो यो? हतार हतार हात छोडिन्, कन्हैया कन्हैया भनेर गोडा सुन गइन्। फेरि हतार हतार गरेर तिमी भगवान हो, मैले तिमीलाई झुट बोले, मैले तिमीलाई माटो खायो भनेर गाली गरेँ, कान पकडे, मलाई माफ गरिदेऊ कन्हैया, मैले भुल गरेँ। बोले किन? तिमी भगवान हो। इत्थं विदित्वयाम गोपिकायाम सईश्वर, तिमी ईश्वर हो भनिदिन् डाइरेक्ट यशोदाले। किन? मान्छेको मुखमा ब्रह्माण्ड देखिँदैन। हे आमा म कहाँ, भगवान्ले फेरि ब्रह्माण्ड वैष्णवी मायालाई हटाइदिनु भयो। आमा के भन्नुभएको हो तपाईँले? म कहाँ भगवान् हो, म तपाईँको छोरो होइन, आफूलाई भोक लागेर कस्तो भइसक्यो। फेरि यस्तो बोली बोलिदिनु भयो, यस्तो माया लगाइदिनु भयो। यशोदाले त्यो भगवत तत्त्व नै बिर्स्यो। त्यसैले वास्तवमा भगवान् कृष्णले म भगवान हुँ भनेर जन्मिँदाखेरि भन्नुभयो, तर रामले कहीँ म भगवान हुँ भन्नुभएको छैन नि, कहीँ भन्नु भएन। मर्त्यावतारस्व अमर्त शिक्षण। तर कृष्णले के भन्नुभयो? ब्रह्मयन्तो होइन चिन्तन, ब्रह्म भावले चिन्तन गर, पुत्र भावले स्नेह गर भन्नुभयो भगवान्ले। यो भवसागरबाट पार हुनको लागि पुत्र भावले मात्रै होइन, पुत्र भावले मात्रै होइन, बोले ब्रह्म भावेन, ब्रह्म भावले परमात्माको भावले पुकार गर भनेपछि नभन्दै आज यशोदाले ईश्वर हो तपाईँ भनेर भनेपछि आमा मलाई भोक लाग्यो, ईश्वरको कुरो नगर्नु, भगवान भगवान तपाईँका अर्कै होलान्, किन मलाई भगवान भन्नुभएको भनेर कृष्णले सोद्धा मैया यशोदाले भन्नुभयो तिम्रो मुखमा मैले सबै देखेँ, म आफै पनि तिम्रै मुखमा देखेँ, अरू त के कुरो गरौँ।
पुरा यो ब्रह्माण्डमा यो ब्रजमण्डल र यो मुखमा म पनि देखिरहेको छु, कान पकडेको मैले भित्रै देखेँ, अर्को यशोदा हुन सक्दैन, त्यसैले मलाई माफ गरिदियो भन्दा आमा झुकिनु भयो होला हौ तपाईँ। कहिले कहिले त त्यस्तो त्यो बुद्धि पनि विपरीत हुन्छ नि त, हिँड्दा हिँड्दै कहिले त्यस्तै मिलेन भने रोडमा हिँड्दा हिँड्दै पाहाड जाँदै घाम टल्क्यो भने पानी जस्तो देखिन्छ, कहिले कहिले ढोगीलाई सर्प देखिन्छ। तपाईँ पनि मेरो मुखमा देखेर त झुकिन त भएको होइन। फेरि आ गरिदिन्छु, अब एकचोटि हेर्नु नि त, अब चाहिँ साँच्चै ब्रह्माण्ड देख्नु, भगवान नै भन्नु, ढोग्नु, मलाई माला लाउनु, पूजा कोठामै राख्नु, एकचोटि अब हेर्नु। अब पनि तपाईँले मेरो मुखमा ब्रह्माण्ड देख्नु भने चाहिँ ल तपाईँको भगवान नै हो, मलाई भयो, मैले स्वीकार गरेँ, तर तपाईँ झुकिनु भएको होला, यस्तो माया लगाइदिनु भयो यशोदाले, लु फेरि आ गर न त, तर कान्छी पकडिदिने टाढेबाट हेर्छु भने ल टाढेबाट हेर्नु, आ गरिदिन्छु। वैष्णवीं व्यतनोन्मायाम, सुखदेव स्वामी भन्नुहुन्छ, वैष्णवीं व्यतनोन्मायाम पुत्र स्नेहमयी विभो। अब नारायणी मायालाई वैष्णवी माया थियो नि त, त्यो देखाउँ ऐश्वर्य लीला भने कृष्णका दुईटा लीला विशेषण, एउटा ऐश्वर्य एउटा माधुर्य। ऐश्वर्य लीलामा 7 दिनमा पुतना मार्नु, अघि त्यत्रो त्यो त सम्भव हुन्छ, 7 दिनको बच्चाले त्यो ढलाक पुतनालाई मार्नुभयो। आज यहाँ अरू अघासुर बकासुर कति सिद्ध्याइसक्नु भयो यहाँ तृणावर्त आदि। अब 7 यहाँनिर 3 वर्ष 3.5 वर्षका कृष्णले आफ्नो मुखमा पुरा ब्रह्माण्ड ऐश्वर्य लीलामा भगवान्ले बडा विचित्रको लीला, अब माधुर्य लीला भनेको त्यस्तै दही चोर्ने, मक्खन चोर्ने, कसैका घरमा गएर बाछी खोलिदिने, सुतिराखेका केटाकेटीलाई चिमट्ने, यो माधुर्य लीला हो, यो प्रेमको लीला हो। त भगवान्ले के भन्नुभयो, लु आ गर्छु भन्नुभयो, लु आ गर भन्दा वैष्णवी मायालाई लु भयो है अब हटाउनु, अब त भगवान बनेर फाइदा छैन, अहिले पूजा कोठामा लगेर दुईटा अगरबत्ती घुमाउन थाल्छन् फेरि, आफूले त यहाँ के के गर्नु छ, दराजमा ताला लगाइदिने बेर छैन भाग्छ भनेर, ल ल भने नि वैष्णवी माया हट्यो। अब यशोदाले परबाट आ गरे कि पुत्र स्नेह महिम विभुम, अब त पुत्र मानिन्, किन अब त्यहाँ कोही पनि छैन, आ गरिदिनु भयो भगवान्ले, अलि हेर्नु है अहिले भगवान भनेर ढोग्न बेर छैन भन्नुहुन्छ कृष्ण चाहिँ। फेरि त्यत्रो आ गरिदिएको छु, अरू राम्ररी हेर्नु, जिब्रो पनि पल्टाइदिन्छु। यशोदाले पलाक पुली गर्छिन्, मुखमा केही छैन, त्यही रातो जिब्रो मात्रै छ, फिर्लिक्क पल्टी गरेको। छिटो भन्नु म भगवान हो कि होइन? कृष्णले फेरि भन्नुभयो अहिले आइन्दादेखि भगवान भन्नुभयो भने लु होइन तिमी भगवान, को हो त म? पुत्र स्नेहमयी विभुम, मेरै छोरो हो भनेपछि भगवान फेरि लुटुपुटु परेर काखमा झार्नुभयो। बोलो कृष्णचन्द्र भगवानको। यो दिव्य लीला गर्दै गोपाल अगाडि बढ्नु भएको छ। एकचोटिको कुरो हो, बोले के भगवानले एउटा ठुलो हन्डी फुटाइदिनु भयो। फेरि एउटा ठुलो हन्डी रहेछ। कुनै कुनै पुरानो चिजको साह्रै माया हुन्छ है, कामै नलागे पनि। जसले हामीलाई कमाइ गर्यो, चाहे त्यो वाहन होस्, त्यो गाडी होस्, अथवा कुनै लाउने कपडा होस्, काम नलागोस् तर फ्याँक्न मन लाग्दैन। कुनै मनपसन्द चिजहरू हुन्छ नि, त्यो थोत्रो होस् भरे कामै नलागोस्, त्यसलाई हामीले सजाएर राख्छौँ होइन। त्यो मनपसन्द चिजहरू हुन्छ, त्यो कतिको त आफ्ना आफ्ना कुराहरू हो। त यशोदाको घरमा एउटा ठेको थियो, हन्डी, सबैभन्दा धेरै दही जाने, दुध जाने, निकै ठुलो हन्डी थियो। कृष्ण भगवान्लाई राति गाजल लगाइदिएकी थिइन् यशोदाले होइन, सुत्नु भएको थियो गाजल लगाएर। अनि त्यस पछाडि यशोदा पनि बिहान उठिन्, बिहान उठेर स्नान गरेर यशोदा पहिले के गर्थिन्, मही पार्थिन्। सारा काम छोडेर गाई पाल्नु भएको छ भने पहिले मही पार्नु, राधे राधे भन्थिन् है। मही पारिन्जेल बुढा र बुढीको झगडा हुँदैन थियो। गोविन्द भगवानको जुन दिनदेखि हाम्रा घरमा मही घरलङ हुर्लुङ गर्दै गर्न छोडे, बुढाबुढीको ढङढङ र ढुङढुङ सुरु भयो। अलिअलि त्यहाँबाट सिस्टम सुरु भयो। तर गाई यदि पालेका छौँ भने मही पार्नु अरे। यशोदाले पहिले काम के गर्थिन्, अरू पूजापाठ पछाडि गर्थिन् उनले, तर सूर्य उदय हुँदै झुल्किँदै बिहान बिहानै गाई पालेको थियो ठेको थियो, सिधै गएर कतिखेर त्यो मही पार्ने सबै कुराहरू थाहा थियो। फेरि साडी लगाउँथिन् बिहानै, उनी आफ्ना कर्महरू दैनिक कर्महरू थिए, श्रृङ्गार गर्थिन्, अग्ली थिइन्, हातका पाखुराहरू पनि लामा लामा थिए, केस पनि लामो थियो यशोदाको, अनुहार पनि निकै राम्रो थियो, मोटो मोटो थियो सूर्य। अनि त्यस पछाडि गएर उनी के गर्थिन्, ठेको नजिकै गएर के गर्थिन्, एकदा गृहदासीषु यशोदानन्द गेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्त स्वयं ददे। मलाई उठ्ने बित्तिकै भोक लाग्यो, खाना दिनु न भनेर भन्दा एकछिनै कन्हैया मै पारिसक्न देऊ न, घिउ निकाल्ने बेला भएको छ भन्दा भगवान्ले मदनी पक्रेर भन्नुभयो, आमा सबैभन्दा माया कसको बढी लाग्छ भन्नु। सहजै कुरो हो कन्हैया, यो पनि सोध्ने कुरो हो। सबैभन्दा माया मलाई तिम्रो लाग्छ, तिम्रो भन्दा माया मलाई अरू कसैको पनि लाग्दैन, त्यसो भए मलाई भोक लाग्यो, एकैछिन पर्ख भन्नु।
यसरी गफ गर्दा गर्दै गफ गर्दै हुनुहुन्थ्यो। उतापट्टि चुलामा आगो लागिरहेको थियो। आगो लाग्दा लाग्दै दुध त आधा उधी त पोखिसकेछ, ला भन्दै त्यो मदानी त्यो त्यहीँ छोडेर दौडिँदै दौडेर गएर चुलामा गएर दाउरा निकाल्न थालिन्, आगो निभाउन थालिन्, दुध निकाल्न थालिन्। अब यतापट्टि के भयो, कन्हैयालाई पनि एक प्रकारले रिस उठ्यो, ए अघि चाहिँ सबैभन्दा धेरै माया मेरो लाग्छ भन्ने, अब चाहिँ दौडेर जता बिग्रियो त्यतै कुद्ने, उता दुध भनौँ उता, मै भनौँ मै, यतैतिर लाग्ने, एउटा केही न केही लीला गरिदियो कि क्या हो म पनि जस्तो लाग्यो भगवान्लाई। पहिलेदेखि नै दाउ छोप्नु भएको थियो कि के थियो, ठुलो हन्डी रहेछ अगाडि राखिदिएको, एउटा ठुलो ढुङ्गो लिएर गएर त्यो ढुङ्गोमा गएर एक प्रहार गरिदिनु भएको थियो। त्यो धुलो त्यो हन्डी चकनाचुर भएर फुटेर गयो। त्यो जब हन्डी फुट्यो त्यहाँ भएका दहीहरू सबै छताछुल्ल भए, आँगनभरि भरिएर गयो, पुरा आँगनभरि। किन? क्षीरसागरमा बसेको मान्छे भगवान्, क्षीरसागर भनेको दुधको सागर होइन, विष्णु त क्षीरसागरमै बस्ने हुन् नि त। यहाँ आँगनमा पनि केही न केही दही मखन पोख्यो भने के हुन्छ, सह हुन्छ। भगवान्ले बेला बखत अघि उत्सवमा पनि त्यस्तै भएको थियो, दही मखनहरू पुरा पोखिएर छताछुल्ल भएको थियो। किन? कृष्ण भगवान् बल्ल बल्ल यो धरतीमा आउनुभएको छ। धरतीलाई पनि यस्तो लाग्थ्यो अरे यो धरतीमा आउँदा कतै कृष्णलाई उराट नलागोस् अरे, बसौँ बसौँ लागोस्। गाई यहाँ दुध दही घिउहरूको पुरा खोलो भएको छ। कृष्णलाई जसरी विष्णु क्षीरसागरमा बस्ने आज यहाँ आउनुभएको छ, उहाँलाई त्यो कमी नहोस् भावना थियो धरती माताको। त्यसैले धरतीले नि कति दुध दही त यहाँ पोखिदिइरहेकी थिइन्, पुरा अर्को क्षीरसागर तयार गरेकी थिइन्। कथा त धेरै नै हुन्छ नि त। अब त्यस पछाडि गएर हन्डी फुट्यो, दही छताछुल्ल भयो। यशोदालाई आज जति रिस कहिले पनि उठेको थिएन। निकालिन् एउटा लौरो, अनि त्यस पछाडि दौडिन् कन्हैयाको पछाडि भगवान् भाग्न थाल्नुभयो। भाग्दै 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 दौडिँदै जानुभयो। सुखदेव स्वामी भन्नुहुन्छ, न चान्तर न बहिर्यस्य न पूर्वं नापि चापरं पूर्वापरं बहिष्टान्तर जगतो यो जगच्चयः। जो पूर्व छैन, पश्चिम छैन, भित्र छैन, बाहिर छैन। हे राजन सुखदेव स्वामी भन्नुहुन्छ, हेर न यशोदा कति भाग्यमानी, त्यही पूर्ण ब्रह्म परमात्मालाई खेदाउँदैछ। यिनीभन्दा भाग्यमानी कोही साधु जोगी सन्यासी महात्मा कोही पनि छैन। यस्तो होस् भक्ति भनेको त। र त्यो कन्हैया कृष्ण पनि आज बालक बनेर कसैको पुत्र बनेर भाग्दै हुनुहुन्छ। हेर लीला भन्नुभयो, भाग्दै भाग्दै जानुभयो। यशोदाले भनिन्, कहाँ भाग्छौ, बेलुका त आउँछौ नि। भाग्दिनँ आमा, तपाईँले त्यो लट्ठी फाल्नुभयो भने मात्रै म आउँछु, लट्ठीदेखि त डर लाग्छ। यशोदाले लट्ठी फालिन्, कृष्ण उभिनुभयो, यशोदाले गएर पकडिन्। लट्ठी भनेको माया हो। ईश्वरलाई पकड्नु छ भने मायाले पकड्न सकिँदैन। मायालाई 2 मिनट मात्रै बस्नु, तर चारतिरको माया छरिएर भगवानको सान्निध्यमा नबस्नु अरे, त्यो भगवानलाई त्यति ठिक लाग्दैन। खुल्ला भएर बस, केही सबै बिर्सेर बस, तर 2 मिनट मात्रै बस, अधिक समय दिनु पर्दैन। मैले त प्रायः के भन्न थालेको छु भने जसले धेरै भगवान्लाई दिन्छ नि समय, त्यसैलाई धेरै दुःख छ। हेर्नु न, हो त, घुँडा पनि उसैका दुख्छन्, कम्मर पनि उसैका दुख्छन्, ढाड पनि कटकटी खान्छ। भगवान्लाई छोटो मिठो गरेको मनपर्छ क्या। बस बस प्रणाम गर्ने हिँड्ने, बस म आउँदैछु म जाँदैछु भगवान्लाई भने आफ्नो चाटचुट्ट गर्ने, ए उता रुख उता बिरुवा उता के साब, त्यो पूजा गर्दै धोपधार गर्दै, यो भगवान्लाई सब ठिकठाक लाग्छ। सबैले हात जोड्दै हिँड, आफ्नो राम्रो गर, बस भगवान्ले यही चाहनु भएको छ होइन। किन भगवान् मन्त्रको अधीनमा त्यो पाठ गरिन्जेल तपाईँले बोलाइन्जेल भगवान् पनि उभिएको उभिएको दिक्क लाग्छ नि त, कत्रो ढिलो गरेको हो भन्न भेट छैन। चाटचुट हामीले निप्ट्याइहाल्नु। अब यहाँ के थियो बोले यशोदाले कन्हैयालाई के गरिन् बोले बाँधिन्, कन्हैयालाई बाँध्न चाहिन्। किन? किनकि तिमीले उधम गर्यौ भनेर। अब बाँध्नको लागि सारा डोरीहरू ल्याइन्, 2 अँगुली कम्ती भयो। अन्तिम प्रसङ्ग, 2 अँगुली कम्ती किन? एउटा भक्तको परिश्रम, एउटा भगवानको कृपा। ईश्वरलाई बाँध्ने हो भने मेहनत गर्नु पर्दो रहेछ, मेहनत खुब गर्नुपर्छ। पसिना भगवानलाई मेहनत प्यारो लाग्छ, मेहनत नगरिकन भगवानलाई बाँध्न सकिँदैन। भक्तको परिश्रम भगवानको कृपा, यति हो। आफै मेहनत गर्दा गर्दै पसिना भइन्, सारा डोरीहरूले बाँध्न सकेनन्, 2 अँगुली कम्ती हुँदै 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 गयो। अन्तिममा भगवानले देख्नुभयो मेरी आमा यशोदा अब हार जित भएकी छिन्, अब थाकेकी छिन्, समातो शून्य क्षेत्र आया। अब त्यस पछाडि आफै बन्धनमा आइदिनु भयो भगवान। थोरै गरौँ मेहनत आफै गरौँ, सेवा पूजा भक्ति माला चन्दन कहिले कहिले आफ्नै हातले बडा प्रसन्न तुल्याएर गऱ्यो भने भगवान्लाई त्यो राम्रो लाग्छ। यहाँ भन्न खोजेको यही हो। र त्यस पछाडि ओखलमा लगेर बाँधिन्। ओखल लडाउँदै भगवान्ले अगाडि यमलार्जुनका वृक्षहरू थिए, ठुला रुख थिए, त्यो यसो घुमाएर एक झड्का तानिदिनु भयो।
यस्तो ठाडो रुख थियो होइन, पश्चिमपट्टि भगवान जानुभयो, यसरी तानिदिनु भएको थियो, रुख पूर्वपट्टि लड्यो। यही हो विचित्र। तर किन त्यहाँ दुईजना व्यक्तिहरू पैदा भए, दिव्य रूप धारण गरेर पैदा भए। को हो? भगवानले भन्नुभयो नजाने जस्तो गरेर को हो भन्दा हामी कुबेरका दुईजना छोराहरू हौँ। नलकुवर र मणिग्रीव हाम्रो नाम हो। कुबेरका, धनपति कुबेरका छोरा नलकुवर र मणिग्रीव हाम्रो नाम हो। नारदजीलाई एकचोटि हामीले प्रणाम गरेनौँ, नुहाउँदै थियौँ, वरिपरि अप्सराहरू नुहाइरहेका थिए, नारदजी त्यही बाटोबाट हिँड्नुभयो, हामीले सन्त भनेर हात शुद्ध जोडेनौँ। अवसरमा मात्रै हात जोड्ने बानी थियो। नुहाई धुवाई गरेको बेला, हामी रोमाञ्च गरिरहेको बेला के हात जोड्नु है साधुलाई भनेर चुपचाप लागेर हिँड्यौँ। नारदजीलाई श्राप, रिस उठ्यो, ए पैसा कमाएर मातिने, सन्त अगाडिबाट जाँदैछ ठिङ्ग भनेर वृक्ष जस्तो हेर्ने, पापी हो, बुवाले पैसा कमाएका छन्, मेहनत गरेर गरेर अनि भोग गर्ने मोज गर्ने, एउटा सन्तलाई सम्मान छैन, अभिवादन छैन, सम्मान छैन, जाऊ तिमीहरू वृक्ष हुनु परोस् भनेर नारदजीले श्राप दिनुभयो। उनै कुबेरका हामी दुईजना पुत्र नलकुवर र मणिग्रीव हौँ। महाराज भगवान, हामी नलकुवर र मणिग्रीव हौँ। नारदजीलाई हामीले गिडगिडाट गऱ्यौँ, चरण छोयौँ, महात्मन हामीलाई क्षमा गरिदिनु होला। सम्पत्ति भएर हामीले जिउन जानेनौँ, सम्पत्ति भएर इज्जत सम्मान हामीले दिन जानेनौँ, यो हाम्रो गल्ती भयो। तर के वृक्ष सधैँभरि हुनुपर्छ कि त्यो वृक्ष भएर हाम्रो कहिले उद्धार हुन्छ? सन्तको चरण पकड्यौँ, वृक्ष पनि कहिलेसम्म हुने त, हामीलाई यो वरदान दिनुहोस्, खुसी भइदिनुहोस् भनेर हामीले नारदजीको गोडा पकड्दा नारदजीलाई पनि दया लाग्यो। ठिकै छ, मैले क्रोधमा श्राप दिइहालेँ, वृक्ष त हुनै पर्नेछ, तर कहिलेसम्म भन्दा जबसम्म कृष्ण अवतार हुँदैन। कृष्ण भगवानले जब द्वारिकामा, भगवानले जब गोकुलमा अवतार लिनुहुनेछ, मथुरामा गोकुलमा आउनुहुनेछ, यमलार्जुनको वृक्ष हुनेछौ। जुन दिन कृष्ण भगवानले तिमीहरूलाई डोरीले स्पर्श गरेर झड्का दिनुहुनेछ त्यही दिन तिमीहरू मुक्त हुनेछौ, महात्मालाई गरिएको अपराधबाट दिव्य जुनी फेरिनेछ भनेर भनिदिनु भएको थियो। हे प्रभु कृष्ण भगवान, हामी त्यही कुबेरका दुईजना छोरा नरकुवर र मणिग्रीव आज श्रापले यहाँ आएका थियौँ, तर आज हजुरको दर्शन भयो, हजुर पूर्ण ब्रह्म हुनुहुन्छ, त्यसैले अब हामी मुक्तात्मा भयौँ। हामीले साधुको जुन अपराध गरेका थियौँ यहाँबाट अब मुक्त भयौँ। वाणीम गुणानुकथने स्तुति गरे यिनीहरूले। श्रवणो कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्न। प्रभु अब त हामी त्यस्तो नास्तिक हुँदैनौँ, अब त हामी साधुहरूका मुखारविन्दबाट कथा सुन्छौँ अनि भगवानमा शिर झुकाउँछौँ, साधु सन्तहरूलाई सधैँभरि सम्मान गर्छौँ। अपमान गर्दाको फल आज वृक्ष बनेर रह्यौँ, अबदेखि हाम्रो यस्तो जीवन नहोस्। स्मृत्याम शिरस्तव निवासे जगत प्रणामी। हे प्रभु, हे जगतले प्रणाम गर्ने, हे पूजनीय, हे वन्दनीय, हजुरका श्री चरण कमलमा नमन। भगवानलाई परिक्रमा गर्दै थिए उनीहरू नलकुवर र मणिग्रीव। दिव्य विमान आयो, त्यो विमानमा बसेर ती दुईटा महापुरुषहरू मुक्त भएर गए। भक्तवत्सल भगवानको कति कति श्राप पाए, कृष्णको उद्धार हुँदै गए। अब सबैजना आए ब्रजवासीहरू। ओखलमा बाँधी, डोरीले बाँधिरहेको छ कन्हैयालाई, यत्तिकै नै छ। ओखल उतापट्टि लडेको छ, वृक्ष उतापट्टि लडेको छ। यशोदालाई गाली गरे, केटाकेटीलाई कहिले बाँध्नु हुँदैन। बुझ्यौ यशोदा, यो तिमीले साह्रै भुल गर्यौ। हेर, किन यो वृक्ष उता लड्ने साटो यता लडेको भए त कन्हैयालाई त कित्यो त यो रुखले। तर बिचरा यिनीहरूलाई के थाहा कन्हैयाले यहाँ कसलाई के उद्धार गरिसक्नुभयो भनेर। प्रेमको लीला थियो। आइन्दादेखि यस्तो नगर, केटाकेटीलाई बाँध्नु अभिशाप हो नि, थाहा छ? त्यो कुलमा धेरै ठुलो अभिशाप पर्दछ। आइन्दादेखि गर्छौ कि गर्दैनौ भनेर ब्रजवासीहरूले चेतावनी दिन्। यशोदाले कान पकडिन्, आइन्दादेखि म यो गल्ती गर्दै गर्दैन। हो, यस्ता प्रेमका लीलाहरू गर्दै भगवान अगाडि बढ्नुहुन्छ। एकचोटि थाहा छ आलु र भिन्डीको लभ परेको कथा तपाईँहरूलाई? राधे राधे भनिदिनु न एकचोटि सबैले। आलुले भिन्डीलाई मन पराउँदो रहेछ। मन पराउन त पाइहाल्यो नि, पाइँदैन भने जसलाई पनि सोच्न पाइयो, मन पराउनु नराम्रो होइन। त्यसैले उसले विचार गरेछ, मैले पहिलेदेखि नै मन पराएको तर प्रेम प्रस्ताव राख्न पाएको थिइनँ, राखिदिउँ कि क्या हो भनेर सोचेछ। आलुले क्या भिन्डीनीलाई राखिदिउँ कि क्या हो भनेर सोच्दाखेरि राखिदिउँ ल, उसले एक्सेप्ट गर्यो भने ठिकै छ होइन, अब ठिक छ मन पराउँछु भने हामी घर गरौँला, अब मन पराउँदिनँ भने आफ्नै बाटो कुदौँला, अब के गर्नु। त्यो यहाँ भित्र राख्दा पनि त पीडा हुन्छ होइन, भनिदिन्छु जे होला एउटा निर्णय त होला नि त, एउटा कुरो त हामीलाई होला भनेपछि हवस् भनेर एक दिन राम्रो मौका पारेर गएछ आलु भिन्डिनीकामा।
अनि गएर भन्नु, म तिमीलाई पहिलेदेखि नै मन पराउँथेँ, मैले जीवन सङ्गिनी बनाउन चाहेको खासमा, अब दाम्पत्य जीवन सुरु गरौँ, घरजम गरौँ, बसौँ खाउँ आदि इत्यादि गरौँ भनेर आलुले भन्नु। भिन्डिनीलाई त रिस उठिराखेको रहेछ, यत्रो यत्रो बाम उड्के छैन, माया गर्छु भन्छ, सँगै बसौँ भन्छ, म त गर्दिनँ भन्यो उसले। किन? तिमी जस्ता मान्छेसँग के गरेर दाम्पत्य जीवन चलाउनु, यस्ता पुड्का न पुड्का छौ, अब बढ्छु होला नि त भन्नु आलुले। बढ्छौ, माटामुनि हुँदा त बढेनौ, माथि हुँदा बढ्छौ होइन, बढ्न सक्ने सम्भावना हुन्छ। होइन होइन, म त तिमीसँग गर्दिनँ भन्यो। भिन्डिनीले किन भनेर भने, म त अलि लामा मान्छे खोज्छु, अग्ला खोज्छु। को खोज्छ यस्ता भनेर भने, बोडीसँग जान्छु नि बरु दुब्लो भए पनि, बरु घिराउला होला ठिक ठिकै, कहाँ त्यसो तिमीसँग त म त गर्दिनँ, बरु अरूसँग खोज्छु, बरु त्यो डल्लै भए पनि बरु त्यो फर्सी नै ठिक छ, तर त्यस तिमी जस्ता पुड्कासँग चाहिँ म गर्दिनँ भनेर भन्यो। त्यसो भए आलुले भन्यो पक्का गर्दिनँ भन्दा म त गर्दिनँ। आलुलाई पनि रिस उठेछ, पुरा दिमाग उसको घुम्यो। त्यस पछाडि रिस उठेछ र श्राप दियो, पक् मैले चाहिँ पहिलेदेखि नै तँलाई मन पराउने, मन पराएको मन पराएको प्रेम गर्छु भनेको, त मलाई मन नपराउने, म तँलाई श्राप दिन्छु भन्यो। भिन्डिनीले भने के श्राप दिन्छस्? लु दिन त तेरो हिम्मत रहेछ, श्राप दिन्छु, मसँग त तैँले बिहे गरिनस् गरिनस्, म श्राप दिन्छु, तेरो दुनियाँमा अरू कुनै पनि केटासँग बिहे नहोस्, अन्तिममा मसँगै तेरो वियोग के अरे संयोग हुनेछ, अरूसँग बिहे हुँदैन भनेर भनिदिएको। त्यो श्राप लागेको लागेको छ। किन? भिन्डी आजसम्म कुनै सब्जीसँग मिल्दै मिल्दैन। राधे राधे भनिदिनुहुन्छ। आमा दिदीबहिनीहरूलाई थाहा छ र त हाँसिहाल्नुभयो, पकाउने त उहाँहरू। भिन्डी अरूसँग पकाउनुहोस्, बोडीसँग भिन्डी मिल्छ, चिप्लिहाल्छ, घिरौलासँग त कहाँ पुग्छ पुग्छ झन् थाहा हुँदैन। तर आलु र भिन्डी क्या मिठो हुन्छ। राधे राधे भनिदिनु न सबै। अहिलेसम्म पनि एउटा संयोग मात्रै है यो, अहिलेसम्म पनि आलु र भिन्डी बडा मिठो हुन्छ, बडा स्वादिलो हुन्छ, मिठो हुन्छ। अरू सब्जीसँग त भिन्डी बना खासमा मिठो हुँदैन। यस्तै गरेर आज यहाँ के हो बोले एउटा यस्तो प्रेम हो हजुर। जन्म जन्मान्तरदेखि साधु सन्त महात्माहरूबाट अभिशाप पाएका, कोही मुक्त हुने, कोही यी सबले मुक्तात्मा भएर ईश्वरसँग साक्षात्कार हुने सोच गरेका थिए। भगवान्ले कसैलाई केही प्रेम गरिदिनुहुन्छ, कसैलाई के गर्नु, कसैलाई छोइदिनुहुन्छ, कसैलाई स्पर्श गरिदिनुहुन्छ, कसैको दही मखन चोरिदिनुहुन्छ। किन थियो यहाँ? एक प्रकारको यस्तो प्रेम थियो जुन प्रेम पूर्वजन्मकै सम्बन्धबाट आएको थियो, पहिलेदेखि नै चाहेको प्रेम हो। यो दुनियाँलाई थाहा नभए पनि कृष्णलाई थाहा थियो। त्यो रुख बिरुवालाई त के थाहा? त्यो रुखलाई गएर किन कृष्णले झड्का दिनु त? कृष्णलाई थाहा थिएन यो वृक्ष कहाँबाट आएको, पूर्वजन्ममा के थियो, कसलाई उद्धार गर्नुपर्ने थियो। चराचरात्मा, किनकि उहाँ त चराचरात्माका आत्मा हुनुहुन्छ, तपाईँ मेरो मात्रै होइन। ईश्वर सर्वभूतानां हृदयेषु अर्जुन तिष्ठति। अर्जुन, म सबैका हृदयमा बस्दछु, आत्मा रूपले बस्दछु। त्यसैले भगवान्लाई सबै थाहा छ। हामीले भगवान्लाई थाहा नपाउन सक्छौँ, तर ईश्वरलाई सबै थाहा हुन्छ। हो, त्यसो भएको हुनाले यो लीला गर्दै हुनुहुन्छ। अब यसरी उत्पात भएपछि सबैले वृन्दावन जाने निर्णय गरे, सबैले वृन्दावन जाने निर्णय गरे। अब नबसौँ यहाँ, ठिक हो, वृन्दावनै ठिक हो भने अब सबैका सबैजना वृन्दावन गएर बास बस्नुहुन्छ। आजलाई गोविन्दलाई वृन्दावनमै बास राखौँ। उमेर चाहिँ कति भयो त भगवानको? 4 वर्षको भयो। 4 वर्षसम्म भगवान गोकुलमा बस्नुभयो है। जन्मिने बित्तिकै मथुरा, जन्मेकै दिन 4 वर्ष गोकुल, अनि 4 वर्षसम्म गोकुलमा, अब 4 वर्षदेखि 11 वर्षसम्म वृन्दावनमा बस्नुहुन्छ। अब भोलि वृन्दावनका लीला, अनि वृन्दावन पछाडि मथुरा जानुहुन्छ 25 वर्षसम्म हो। अब भोलि भगवानको विवाह उत्सव पनि हुन्छ 25 वर्षमा। यी सब लीलाहरू जो छ म हजुरहरूलाई त्यही सुनाउँदै जानेछु। अहिले भगवान 4 वर्षको हुनुभयो। गोकुलमा उत्पात, कहिले रुख लड्ने, कहिले अघासुर, कहिले पुतना, यी सब आए पछाडि असुरक्षित महसुस गरे। सबैले जाउँ वृन्दावन, बडा सुन्दर नगरी छ प्रभुको त्यो दिव्य धाम भनेर सबैका सबै गए पारिपट्टि वृन्दावन, उहीँ गएर बसेका छन्।
कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना। कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना। कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना। यस्तो राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। यस्तो राम्रो मथुरा।
कृष्णजीको दर्शन गर्नु पाप पनि टर्छन्। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्नु पाप पनि टर्छन्। कति राम्रो त्यो वृन्दावन स्वर्ग बगेकी यमुना, यस्तो राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। पहिले वर्ष बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु भक्ति साथ। पहिले वर्ष बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु भक्ति साथ। कति राम्रो त्यो वृन्दावन स्वर्ग बगेकी यमुना, यस्तो राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, गिरी गोवर्धन, स्नान गर्नु बेलमा मधुर बंसी बाजे सोही वृन्दावनमा। कति राम्रो त्यो वृन्दावन स्वर्ग बगेकी यमुना, यस्तो राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। गाई बाछरी प्रभु जान्थ्यो वन वन, गोपिनीको प्रेम फुल्दै रुन्थ्यो वन वन। गाई बाछरी प्रभु जान्थ्यो वन वन, गोपिनीको प्रेम फुल्दै रुन्थ्यो वन वन। कति राम्रो त्यो वृन्दावन स्वर्ग बगेकी यमुना, कति राम्रो त्यो वृन्दावन स्वर्ग बगेकी यमुना, यस्तो राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर।
धर्म दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।